अर्थतन्त्रको सुधार गर्ने
त्यो कमिटमेन्ट गरेर
गरी अगाडि बढ्न तयार हो भने, दुर्गा प्रसाईसँग अगाडि हिँडिबक्स्यो भने उहाँ पनि यो देशमा राजनीति गर्ने वातावरण बन्न चाहिँ सक्छ, तर हुन सक्छ।
मौसमको पनि भलो हुन सक्छ।
तर यो कुरा याद रहोस्, जसले दाम चढाउँछ उहाँकै लागि अर्को होला।
अह
हामी त पढेर खाएको हो, हामी पढेर हिँडेको हो, हामीलाई कसैले यसरी हात समातेर माथि लगिदिएको पनि होइन, स्कुल आफै गएको हो, होइन?
अह अह
त्यसकारण मान्छेहरू पहिला जस्तो उहाँहरूले जुन लेभलमा राख्नुहुन्छ मौसुफलाई त्यो लेभलमा अरूले राख्छ भन्ने कुरा पनि छैन। तर मनको माया सबैलाई छ, तर एजेन्डा भनेको एजेन्डा हो।
अह
दुर्गा प्रसाईको अगुवाईमा मौसुफ हिँडिबक्सिन्छ भने, दुर्गा प्रसाईको अगुवाईमा मौसुफ हिँडिबक्सिन्छ भने, म पनि तयार छु भनिबक्सिन्छ भने मात्रै यो देशमा आन्दोलन हुन्छ।
अह आन्दोलनको एउटै सूत्र भनेको आर्थिक एजेन्डा हो,
एउटै मात्रै आर्थिक एजेन्डा हो र त्यसको नेतृत्व दुर्गा प्रसाई मात्रै हो।
राजाको एजेन्डा होइन भने दिपेन्द्रजी।
होइन, होइन, नो।
आजको दिनमा त राजा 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 भनिरहेका छन्।
राजा के को लागि? राजा अर्थको लागि। राजा
राप्रपा नेता कार्यकर्ता अभियन्ता सब राजा।
आजको मेन इस्यु भनेको अर्थतन्त्र सुधारको लागि अहिलेकै व्यवस्थामा भएका नेताहरूले गर्न नसकेको कारण राजा विकल्प सोच्ने अर्को पार्ट हो, त्यो पोलिटिकल पार्ट हो।
अह अह
तर मेन एजेन्डा भनेको अर्थ हो। अहिले त ढिङ्काचिका कसरी हुन्छ आन्दोलन? राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो पेवा भनेर जुन दिनबाट राजालाई भन्यो नि, त्यो दिनबाट नै राजा कुनै कित्ताको बनाइदियो उसले।
अह
राजा जनताको उसले त्यो दिन बनाएन जुन दिनबाट उसले चुनाव लड्न गयो। राजाको लागि भोट माग्न जुन दिन गयो उसले गणतन्त्रवादी र हामी फरक हौँ बनाइदियो।
अह
राजा गणतन्त्रवादीको पनि राजा हो, राजा राजतन्त्रवादीको पनि राजा।
अह
यस कारण उहाँहरू नै चाहनुहुन्न कि राजा यो देशमा फर्कियोस्। दोस्रो, यदि आन्दोलन जरुरी थियो भने त्यही 30 सिट कि 25 सिट आउँदाखेरि, 25-35 सिट कति आउँदाखेरि, त्यति बेला
राप्रपा नेपाल र राप्रपा गरेर एउटाको 25 सिट एउटाको 14 सिट।
त्यति सिट आउँदाखेरि गर्न नसकेको आन्दोलन अहिले त ढिङ्काचिका कसरी हुन्छ आन्दोलन? त्यति मान्छे हुँदा नभएको अहिले हुन्छ। संविधान सभा विघटन हुँदा एउटा शुभ मुहूर्त थियो, मुहूर्त थियो त्यति बेला गर्नको लागि, त्यति बेला सबै सुतेर बस्यो।
अह अह
यो जुन आन्दोलन छ नि, देखिन्छ नि, यो आन्दोलनले राजाको कुरै छोड्नुहोस् सर,
भनेको अस्ति एयरपोर्टबाट बाहिर निस्केको त्यस्तो खालको।
यो आन्दोलनले राजाको त कुरै छोड्नुहोस्, वडा अध्यक्ष पनि फिर्ता हुँदैन सर यो देशमा। गणतन्त्रको आन्दोलन हेरेको छैन तपाईँले?
तर राजावादीहरूले भनिरहेका छन्, राप्रपाका नेताहरूले, यो त 62 63को झल्को दिने खालको 25 गतेको चाहिँ राजाको चाहिँ एयरपोर्ट बाहिरको सवारी भनेर भनिरहेका छन्।
मैले यही भन्दैछु, 63को आन्दोलनमा, 63को आन्दोलन भनेको,
तपाईँहरू त 63को आन्दोलन गरेको बताउनुहोस् न कृपया, राजावादीले उत्तर दिनुहोस् न के हो।
63को आन्दोलन भनेको 10 लाख एमाले कार्यकर्ता, कङ्ग्रेसको एमाले क्याडरहरू, कङ्ग्रेसको क्याडरहरू, पार्टी क्याडरहरू, अरू विभिन्न दल गरेर बाद बाँकी 5 दल 7 दलको त्यो जुन मास थियो, त्यो मास होला 50 लाख, बाँकी 2 करोड त जनतै थियो त। जसले आर्थिक व्यवस्था परिवर्तन गर्दैन, पब्लिक सर्भिसलाई डेलिभरी दिँदैन, त्यो रियल पोलिटिसियन चाहिँ हुन सक्दैन।
हजुर
त्यसकारण कुनै पनि व्यवस्थाको हामीले परिकल्पना गर्न चाहिँ सकिन्छ पत्रकार महोदय, तर त्यो व्यवस्थाले आर्थिक रूपान्तरणको एजेन्डा लिएर अगाडि हिँडेको हुनुपर्दछ।
हजुर
जस्तो फर इक्जाम्पल माओवादीको फेलर पोइन्ट कहाँनिर आयो भने माओवादीले कहिल्यै पनि अर्थतन्त्र सुधारको एजेन्डा निकालेन, तर मान्छेमा के लाग्यो भने प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधान राष्ट्रपति त्यो भयो भने हुन्छ भन्ने कुरा मान्छेले फिल मात्रै गर्ने भए, तर त्यो भएपछि यो हुन्छ भन्ने कुरा त पार्टीले एजेन्डा दिन सकेन, आधार दिन सकेन।
फर इक्जाम्पल प्रणाली भयो भने, सिस्टम भयो भने त्यसका तथ्यगत आधारहरू भएन।
त्यसकारण माओवादीको त्यो एजेन्डालाई पनि मान्छेले ठिकै त हो नि भन्ने भयो। मैले व्यापार गर्न खोजिराखेको छु, म अलिकति मेरो इम्पोर्ट नेपालमा त बन्दैन, मैले जुन सामान ल्याउँदैछु त्यो सामान बाहिरबाट नेपाल ल्याएर बेच्दाखेरि त्यो सामान चाहिन्छ नेपालमा, तर बेच्दाखेरि धेरै नै महँगो पर्दो रहेछ। अब उताबाट फ्रेट अब 10% राख्नुहोस् सिपबाट, 30% हजुरको इम्पोर्ट ड्युटी ट्याक्स छ, इम्पोर्ट ड्युटी, त्यसपछि 10,000 थियो भने यता 10% राख्यो भने 1100 पुगिसक्यो माथि, 1100को 30% 11 33 भइहाल्यो, 300 330 त्यहाँ भइहाल्यो।
त्यसमा पनि 13% ट्याक्स फेरि सरकारलाई
सरकारले त्यो लगाउँछ।
भ्याट। त्यो गरिसकेपछि बल्ल ग्राहककोमा जाँदा त कुनै पनि व्यापारीले व्यापार गर्दा उसले कमाउने पैसाभन्दा 3 गुणा बढी पहिला सरकारलाई तिर्नु पर्दो रहेछ भने उसले त्यो आइडिया लिएर यहाँ बस्ने कि विदेश जाने? प्रब्लम चाहिँ यो रहेछ नेपालको।
केही चाहिँ भूराजनीतिक कारणले गर्दा अब देशमा राजनीतिक परिवर्तनको जनआन्दोलन हुँदैछ। त्यो जनआन्दोलनको लिड राजावादीहरूले गर्दैछन् र राज संस्था पुनर्स्थापना हुँदैछ, हिन्दू राष्ट्र नेपाल बन्दैछ।
एउटा कुरा प्रश्न राखिदिउँ हजुरलाई, हरेक कुराको समय मेलो म भन्दैछु तपाईँलाई।
यसको मेलो के हो आखिर? यसको चुरो
पहिलो कुरा, यो देशमा भएको मोनार्कियल हायरार्की सिस्टम के हो भने राजाको जेठो छोरा राजा हुन्छ।
राजा हुने अभियसली।
जेठो छोरा राजा हुन्छ भने उसलाई दिने एजुकेसन, उसलाई दिने संस्कार, उसलाई कति समयमा व्रतबन्ध गरिदिने, यो सबै एउटा बनेको सामाजिक एउटा प्लेटफर्म बनेको हुन्छ। त्यो प्लेटफर्म बनेको पात्र भनेको राजा, अन्तिम राजा भनेको दिपेन्द्र हुनुहुन्थ्यो त्यति बेलाको।
दिपेन्द्र
उहाँको हत्या भइसकेपछि, हत्या मृत्यु जे भए पनि ज्ञानेन्द्र मौसुफ आउनु पर्यो। पहिला ज्ञानेन्द्र मौसुफलाई 6 वर्षमा 7 वर्षमा कति वर्षमा राखियो त्यो, होइन, त्यो पनि बन्नुभयो।
एक्सिडेन्टली उहाँ किङ बन्नुभयो त्यति बेला।
अहिले पछि उहाँ किङ त बन्नुभयो, शासनमा त बस्नुभयो, तर सत्ता कसरी चलाउने उहाँसँग अनुभव थिएन,
उहाँसँग त नलेज पनि थिएन
किनभने उहाँ सेकेन्ड
सेकेन्डरी पर्सन हुनुहुन्थ्यो।
पर्सन हुनुभयो। उहाँलाई त भोलि राजा हुनुपर्छ भनेर कहीँ स्कुलिङ दिएको थिएन, भोलिको पोलिटिकल प्याराडाइम यस्तो हुनसक्छ देशको भनेर कहिल्यै स्कुलिङ दिएको थिएन। म 5 दिन मिडियामा बसिनँ भने म नयाँ कुरा मलाई 5 दिनको अपडेट मलाई हुँदैन। एक महिनामा मैले इन्टरभ्यू दिएँ भने मलाई एक महिनाको कुरा मैले बिर्सिन्छु। त्यस कारण उहाँ पोलिटिकल्ली लिडर चाहिँ होइन, हुनुहुन्थेन, हुनु होइसिन्न थियो, होइ बक्सिन्न थियो। त्यो कुरा बुझ्नु पर्यो, होइ बक्सिन्न थियो।
महाराज होइ बक्सिन्न थियो।
त्यही कारणले गर्दा उहाँले जान्नु भएन, जानी बक्सेन। राजा वीरेन्द्रले नसकेर राजा महेन्द्रले लगाएको पञ्चायत आफ्नो दाई जो पोलिटिकल लिडर हो
उसले थेग्न नसकेको।
नसकेर दिएको प्रजातन्त्र को गर्नुपर्छ भन्ने कुरा सिकायो कसले त्यहाँ? प्रश्न त्यहाँनिर हो, अरू प्रश्न होइन। त्यो सिकाउने मान्छे को थियो? सिकाउने जो भए गर्ने मान्छे त उहाँ नै हुनुहुन्थ्यो। भनेपछि कु गर्नुपर्छ भन्ने त्यो कुरा कहाँबाट आयो? कुबुद्धि कहाँबाट आयो? राप्रपा राजा फर्काउन चाहने गठबन्धन नै होइन भनेको छु मैले। राप्रपा राजा फर्काउन चाहँदैन, राजाको नाममा रोटी सेक्न चाहन्छ यो देशमा। त्यो किन मैले भन्दैछु भन्दा राजा फर्काउने सडकबाट हो भन्ने कुरा आज बल्ल प्रमाणित गर्दैछन् यिनीहरू। राजा फर्काउन गणतन्त्रको सांसद बन्ने राजावादी कसरी हुन्छ?
तर ज्ञानेन्द्र शाहीले भनेका छन्, राजेन्द्र लिङ्गदेनले भनेका छन्, हामीले एनी how 1 2 3 कुनै विकल्प छैन अब राज संस्थाको।
तर पोलिटिकल प्याराडाइम, राज संस्थाको विकल्प
नवीन सम्झौतामा आऊ एमाले काङ्ग्रेस, होइन भने तिमीहरू पनि खैरियत छैन, उनले भनेका छन्।
राज संस्थाको विकल्प नहोला नहोस्, राजा आएर देश राम्रो होस् म पनि चाहन्छु, प्रब्लम छैन। तर कुरा के हो? कुरा राप्रपाको हो। राप्रपा चुनाव लड्न जान्छ, राप्रपा राजालाई देखाएर गणतन्त्रमा भोट हाल्न पठाउँछ, राजालाई देखाएर गणतन्त्रको ब्यालेट बक्समा भोट खसाल्न पठाउँछ, राजाको कुरा गरेर प्रजातान्त्रिक कुरा गर्छ, लगाउँछ।
है सूर्यमै मत हाल्न लगाउँछ।
त्यसकारण पोलिटिकल पार्टी जो फर्म भयो राजावादीको नाममा, उहाँहरूले मौसुफलाई फिर्ता गराउन सक्नु हुँदैन। यो कुरा मौसुफलाई पनि प्रश्न थाहा छ। आफ्नो हातमा सत्ता, आफ्नो हातमा शासन, आफ्नो हातमा प्रहरी, आफ्नो हातमा सशस्त्र, आफ्नो हातमा सेना हुँदासम्म जोगाउन नसक्ने राप्रपा अहिले के मिश्र भन्ने छ, सेनाले साथ दिनुपर्छ भन्दै हिँडेको छ।
रविन्द्र मिश्र
यो बेवकुफ प्लान्टेड मान्छेहरू हो उनीहरू भनेको, प्लान्टेड। सडकमै आएर दुर्गा प्रसादलाई समर्थन अहिले कति आउँछन् आउँदैनन् आफ्नो कुरा हो, तर उहाँको भिडियोले पनि धेरै ऋणीहरू बाँचेका छन् यो देशमा, धेरै मान्छे देखाएको छ, हेरेरै बाँचेका छन्।
भिडियो हेरेरै बाँचेका छन्।
आज दिपेन्द्र कर्णले यतिको बोल्न सक्यो, त्यो पनि दुर्गा प्रसाईले गर्दा हो। प्लेटफर्म त दिनुभयो नि उहाँले मलाई।
मौसुफ नै भएको ठाउँमा मलाई प्लेटफर्म दिनुभयो, 15 मिनट मैले बोलेँ हैन,
मौसुफलाई अगाडि राखेर
बोलेँ मैले। राजा नफर्के पनि, राजा नआए पनि दुर्गा प्रसाईको नेतृत्वमा यो देशमा आर्थिक आन्दोलन हुन्छ हुन्छ हुन्छ,
राजासँग
कुनै लेनदेन छैन। हिजो राजाको बेलामा ट्याक्स 280% थियो गाडीमा, गणतन्त्र आएपछि 150मा झारियो भन्ने शब्द त प्रचण्डजीसँग थिएन। हिजो ब्याङ्कको लोन बढेर 17 पुग्थ्यो राजाको पालामा, अहिले 7 भन्दा माथि जान दिएका छैनौँ भन्ने शब्द त उहाँसँग छैन।
प्रचण्डसँग
हिजो विदेश जाने मान्छेहरू दिनमा यति जान्थे, आज दिनको 2400 मान्छेले देश छोड्छ दिनमा। यो घटेर आज 200 पुगेको छ भन्ने शब्द त प्रचण्डजीसँग छैन। हिजो 4 लेनका बाटो यस्तो थियो, आज यस्तो छ भन्ने त छैन। कुनै पनि अर्थका झटारो नभएपछि, कुनै पनि आर्थिक रूपमा परिवर्तन गर्न नसकेपछि, एजेन्डा नै नभइसकेपछि, कामै नगरिसकेपछि अरूलाई आरोप लगाउने यो चाहिँ प्रचलन हो, जुन तर्फले जसलाई लगाए पनि।
परिवर्तनका एजेन्डा नभए
यो सरकार परिवर्तन भयो भने देउबा नै प्रधानमन्त्री हो।
भनेको शेरबहादुर देउवा
देउबा शेर पनि, शेरबहादुर पनि हुनसक्छ, आरजू पनि हुनसक्छ। यो केपी ओली स्टाइलको बोली हो। म पछि देउबा प्रधानमन्त्री भनिबक्सेछ उहाँले। को हो को मान्छेले शेरबहादुर मात्रै बुझिरहेछन्।
भनेको केपी ओलीले म पछाडि देउवा नै देउवाजी नै हो प्रधानमन्त्री।
देउबाजी देउबा प्रधानमन्त्री हो, देउबाजी प्रधानमन्त्री, आरजू देउबाजी प्रधानमन्त्री। अगाडिको आरजू र शेरमा के फरक छ? त्यो कुरा पोलिटिक्समा केपी शर्मा ओलीले हान्ने तुरुप हो, तुरुप सट्ट फाल्ने। दुर्गा प्रसाईको कुरा राजा सहित यी जनतालाई कसरी हामीले, राजा पनि मिलेर कसरी बचाउने भनेको, हजुर हामी मिलेर कसरी बचाउने भन्ने आज यो एजेन्डामा महाराज धिराजले बुझिबक्सेन भने राजा त के वडा अध्यक्ष पनि फिर्ता हुँदैन सर यो देश।
बचाउने खोला खागर गई बक्सिन्छ हो।
सिम्पल कुरा छ, राजाको कुरै छोडिदिनु सर, वडा अध्यक्ष फिर्ता हुँदैन यो देशमा। त्यो मासले त वडा अध्यक्ष फिर्ता गर्दैन।
त्यो चैत 15 गते जुन आन्दोलनको एनाउन्स दुर्गा प्रसाईले गरेका छन् त्यो भीषण हुनेवाला छ।
त्यो भीषणको पछि अगाडि अर्को कुरा छ, त्यो आन्दोलनको नेतृत्व पुरानो त्यही अध्यक्ष मण्डलकै त्यही नवराजजी को को राख्ने।
हजुर, राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको नवराज सुवेदी 86 वर्षको बल्ल बल्ल श्वास फेरिरहनु भएको छ उहाँ।
अब यो अहिलेको जुन समीकरण बनाए नि, बनाउनु भयो नि उहाँहरूले, भएको इज्जत राजाको साख पनि गिराइदिनु भयो कि उहाँहरूले। के के गर्दा राजालाई बदनाम हुन्छ?
त्यस्तो भएर भने किन साख गिर्यो ल बताउनुहोस् त कृपया।
अब
नवराज सुवेदी 86 वर्षको वृद्ध एउटा अनुभवी पाको व्यक्तिलाई आन्दोलनको कमान्डर, मोर्चाको कमान्डर बनाउँदा किन साख गिर्नु पर्यो?
उहाँले होइन, मैले नवराज उहाँ होइन, मैले उहाँलाई भनेको होइन, मैले उहाँको कन्ट्रिब्युसन धेरै राम्रो होला, उहाँ राम्रो पात्र हुनु होला, मैले उहाँलाई भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा के हो भने यो आन्दोलन राजावादीले नबुझेको कुरा के हो बुझाइदिन्छु। यो आन्दोलन बिना दुर्गा प्रसाई आन्दोलन अगाडि बढ्न सक्दैन, यो कुरा लेखेर राख्नुहोस्। दुर्गा प्रसाई बिना यो आन्दोलन अगाडि बढ्न सक्दैन। किन? दुर्गा प्रसाई नागरिक हो नि त, उहाँले उठाएको एजेन्डा राम्रो छ नि त, मिलेर जान त पर्ला नि त। दुर्गा प्रसाईले राजालाई जाउँ भने जति काम राप्रपाले गरेको छैन अहिलेसम्म। मलाई एउटा क्यामेरामा भिडियो देखाइदिनुहोस्, राजा राखेर राप्रपाको नेताले मौसुफ अब हजुर हामी राजनीति गर्ने भनेको भिडियो देखाइदिनुहोस्। धेरै भयो गएर फोटो खिच्याछ। राजावादीहरू धेरै
होइन, दुर्गा प्रसाईले त भने तपाईँ हाम्रो राजनीति भनेको यी भुइँ मान्छेहरूको जीवनमा परिवर्तन ल्याउनको लागि हुनुपर्छ भने अगाडि राखेर नै भन्यो,
त्यति कुरा भयो। राजावादीहरूको कुरा राज संस्था कसरी ल्याउने भन्ने कुरा हो। दुर्गा प्रसाईको कुरा राजा सहित यी जनतालाई कसरी हामीले, राजा पनि मिलेर कसरी बचाउने भनेको, हजुर हामी मिलेर कसरी बचाउने भन्ने आज यो एजेन्डामा महाराज धिराजले बुझिबक्सेन भने राजा त के वडा अध्यक्ष पनि फिर्ता हुँदैन सर यो देश।
बचाउने खोला खागर गई बक्सिन्छ हो।
सिम्पल कुरा छ, राजाको कुरै छोडिदिनु सर, वडा अध्यक्ष फिर्ता हुँदैन यो देशमा। त्यो मासले त वडा अध्यक्ष फिर्ता गर्दैन। म आफै अमेरिकाको कुरा गर्छु बढी। अमेरिकाको युएनको महासभामा गएर आरजू देउबाले बोलेको कुराले नेपालीको हाइट बढ्छ या घट्छ?
त्यो त डेफिनेटली बढ्छ, राम्रो बोल्यो भने बढ्छ।
बढ्छ। एउटा लेडी, उहाँ एउटा महिला पनि हो। आज एउटा महिलाले, योभन्दा पहिला मलाई लाग्छ सुजाता कोइराला हुनुहुन्थ्यो परराष्ट्र मन्त्री होइन? अर्को महिला परराष्ट्र मन्त्री हुनु भनेको नेपालमा हामी गणतन्त्रपछि महिलाको अधिकार भनेर हिँड्ने गणतन्त्रवादीहरू जो जो छ उहाँहरूको लागि पनि ठुलो कुरा हो।
डेफिनेटली
आज देशको परराष्ट्र मन्त्री एउटा PhD गरेको मान्छे छ, जो आफैमा इन्टरनेसनल स्टेक होल्डरसँग पहिल्यैदेखि घुलमिल गर्ने उहाँको कामै हो पहिल्यैदेखि। त्यो भनेको अस्ट्रेलियन एम्बेसडरसँग कसरी गएर बोल्ने, अस्ट्रेलियन एम्बेसडर प्रेजेन्ट हुने, चम्चा कता राख्ने, काँटा कता राख्ने, चक्कु कहाँ लिने, खाने कसरी, सेन्ट कसरी लगाउने, हिँड्ने कसरी, कपाल कता फर्काउने,
कसरी प्रेजेन्स हुने, आँखा कता झिम्क्याउने,
आँखा कता झिम्काउने, साडी कता फर्काउने, यो क्यापासिटी कसको हुन्छ? यो चाहिँ कसको हुन्छ? जो हिँडेको छ, जो देखेको छ, जो परेको छ, जो खाएको छ, उसैको हुन्छ नि त।
जसले लागेको छ।
परराष्ट्र भन्ने बित्तिकै देशको इज्जत हो। यहाँ मान्छेले साधारण परराष्ट्र मन्त्री भन्छ कि परराष्ट्र भन्ने मन्त्री भनेको second prime minister of the nation हो। यो कुरा बुझाउनुहोस्। पहिलो prime minister within the country prime minister,
And second prime minister
out of the कन्ट्रीको prime minister भनेको परराष्ट्र मन्त्री हो।
सरकारको गेम मेकर भनेको आरजू हो, आरजू राणा हो।
यो सरकार ढल्यो भने देउबा प्रधानमन्त्री
त्यो शेरबहादुर देउवा कि आरजू देउवा?
आरजू देउबा हुन सक्नुहुन्छ। यदि केपी शर्मा ओलीले राजीनामा दिनुभयो भने,
हस्, यहाँसँग चाहिँ समसामयिक विषयमा, राजनीतिक विषयमा
केपी शर्मा ओलीले राजीनामा दिएपछि बन्ने देउबा सरकार भनेको आरजू देउबाकै हुन्छ। यो कुरा लेखेर राख्नुहोस् सर।
दिपेन्द्र सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
विषयवस्तुको प्रारम्भमा अमेरिकामा जो बाइडेन गएर ट्रम्प आए, नेपालमा अब राज संस्था पुनर्स्थापना हुन्छ, यो 2082 सालको नयाँ वर्ष यो व्यवस्था र यो सरकारले देख्दैन भनेर भनिरहेका छन्। विश्वभरिको राजनीतिक घटना परिघटना भू राजनीति परिवर्तनको सङ्घारमा छ, पात्रहरू बदलिएका छन्, राजनीतिक पात्र। अब नेपालमा पनि एउटा चर्चित पात्र इन्जिनियर दिपेन्द्र कँडेल कता छन् भनेर मान्छेहरूले खोजिरहेका छन्, हामीलाई प्रश्न गरिरहेका छन्, होइन दिपेन्द्र कँडेलको अन्तर्वार्ता किन आएन अचेल भनेर प्रश्न गरेका छन्। के छ तपाईँको चालामाला बताउनुहोस् त कृपया।
दिवसजी, धेरै पछि हामी कुरा गर्ने यो अपर्च्युनिटी फेरि मिल्यो, धन्यवाद छ।
हजुर।
पोलिटिकल्ली हजुरले अब जो बाइडन पछि डोनाल्ड ट्रम्प आउनुभयो भन्ने कुरो त्यो चाहिँ पोलिटिकल सिस्टम अन्तर्गत नै आएको चिज हो, त्यहाँ कुनै पोलिटिकल चेन्ज भएको चाहिँ होइन। अब 1950 पछि भनौँ न, यो इन्डस्ट्रियलाइजेसन पछि पोलिटिकल सिस्टम चेन्ज हुँदैन, यो डेभलपिङ कन्ट्रीमा चाहिँ चेन्ज हुन्छ। अनि नेपालमा चाहिँ चेन्ज भइराखेको थियो, अनि डेभलप नहुँदाखेरि यो चेन्ज हुने पनि गर्न सक्छ, हुन पनि सक्छ।
हजुर हजुर हजुर
अनि किन भन्दा यो आर्थिक रूपमा नेपाल स्ट्रङ बन्न नसकेको कारणले गर्दाखेरि पोलिटिकल चेन्जेस आउन सक्ने सम्भावना एउटा भयो।
हजुर
त्यो पोलिटिकल चेन्ज आउँदाखेरि कुन रूपमा आउँछ भन्ने कुरा सेकेन्ड पार्ट भयो, तर पोलिटिकल चेन्ज नेपाल जस्तो देशमा हुन सक्ने सम्भावना देखिन्छ।
हजुर
अनि अब डेभलप कन्ट्रीहरू त अलरेडी डेभलप भयो, उनीहरूले पोलिटिकल पात्र चेन्ज हुनसक्छ तर व्यवस्था चेन्ज हुँदैन। मोनार्क छ भने मोनार्की नै छ, कन्स्टिट्युसनल छ भने कन्स्टिट्युसनल नै हुने भयो। अब रिपब्लिकन, अब डेमोक्रेटिक कुन कन्ट्री छ होइन, गणतन्त्र छ भने गणतन्त्र हुने भयो, निरङ्कुश छ भने त्यहाँनिर अब चान्सेस हुन सक्ने भयो। यो नै पोलिटिकल प्याराडाइम हो। नेपालको paradigm, I mean political paradigm shift हुन्छ, कसरी हुन्छ भन्ने कुरो त्यो सेकेन्ड बहस भयो। अर्को कुरा मेरो आफ्नो व्यक्तिगत रूपमा त म पूजामा नै गएको थिएँ, मेरो एउटा एक्सिडेन्ट पनि परेको थियो, त्यसपछि म त्यति मिडियामा छैन। अनि सब
भनेको तपाईँको यो समग्र सार भनेको चाहिँ इकोनोमिक ग्रोथ र पोलिटिकल सिस्टम भनेको चाहिँ इन्भर्सली प्रपोर्सनल हुन्छन्,
एकदमै हजुरको इन्भर्सली भने पनि भयो, डिरेक्टली प्रोपोर्सनल भने पनि भयो, What ever होइन।
डिरेक्टली प्रपोर्सनल।
पोलिटिक्स भनेकै अर्थतन्त्र सुधार गर्ने चिजलाई पोलिटिक्स भन्छ। शासन सत्ता एउटा हुन्छ, शासन कसले गर्ने, राज कसले गर्ने। जस्तो राजाहरूले राज गरे त्यो भएर उनीहरूलाई राजा भनियो, राज गरे, शासन सत्ता शासन आफ्नो बागडोर आफ्नो अन्डरमा राखे, त्यो भएर यसलाई राज गर्ने भनियो।
हजुर
राज गर्नेलाई शब्दलाई राजनीति भनियो, यो गर्ने पात्रहरूलाई राजाहरू भनिए, यस्ता कुराहरू छन्। तर जसले आर्थिक व्यवस्था परिवर्तन गर्दैन, पब्लिक सर्भिसलाई डेलिभरी दिँदैन, त्यो रियल पोलिटिसियन चाहिँ हुन सक्दैन।
हजुर
त्यसकारण कुनै पनि व्यवस्थाको हामीले परिकल्पना गर्न चाहिँ सकिन्छ पत्रकार महोदय, तर त्यो व्यवस्थाले आर्थिक रूपान्तरणको एजेन्डा लिएर अगाडि हिँडेको हुनुपर्दछ।
हजुर।
जस्तो फर इक्जाम्पल
फर इक्जाम्पल,
माओवादीको फेलर पोइन्ट कहाँनिर आयो भने माओवादीले कहिल्यै पनि अर्थतन्त्र सुधारको एजेन्डा निकालेन। तर मान्छेमा के लाग्यो भने प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधान राष्ट्रपति त्यो भयो भने हुन्छ भन्ने कुरा मान्छेले फिल मात्रै गर्ने भए, तर त्यो भएपछि यो हुन्छ भन्ने कुरा त पार्टीले एजेन्डा दिन सकेन, आधार दिन सकेन।
प्रणाली भयो भने, सिस्टम भयो भने त्यसका तथ्यगत आधारहरू भएन।
त्यसकारण माओवादीको त्यो एजेन्डालाई पनि मान्छेले ठिकै त हो नि भन्ने भयो। जबसम्म ट्याक्सका कुरा आउँदैनन्, ट्याक्स धेरै छ, मैले व्यापार गर्न खोजिराखेको छु, म अलिकति मेरो इम्पोर्ट नेपालमा त बन्दैन, मैले जुन सामान ल्याउँदैछु त्यो सामान बाहिरबाट नेपाल ल्याएर बेच्दाखेरि त्यो सामान चाहिन्छ नेपालमा, तर बेच्दाखेरि धेरै नै महँगो पर्दो रहेछ।
हजुर।
अब उताबाट फ्रेट अब 10% राख्नुहोस् सिपबाट, 30% हजुरको इम्पोर्ट ड्युटी ट्याक्स छ, इम्पोर्ट ड्युटी। त्यसपछि 10,000 थियो भने यता 10% राख्यो भने 1100 पुगिसक्यो माथि, 1100को 30% 11 33 भइहाल्यो, 300 330 त्यहाँ भइहाल्यो। त्यसमा पनि 13% ट्याक्स फेरि सरकारलाई
सरकारले त्यो लगाउँछ।
भ्याट। त्यो गरिसकेपछि बल्ल ग्राहककोमा जाँदा त कुनै पनि व्यापारीले व्यापार गर्दा उसले कमाउने पैसाभन्दा 3 गुणा बढी पहिला सरकारलाई तिर्नु पर्दो रहेछ भने उसले त्यो आइडिया लिएर यहाँ बस्ने कि विदेश जाने? प्रब्लम चाहिँ यो रहेछ नेपालको।
जस्तो तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको थियो भने त्यो कोट गर्छु र म दोस्रो विषयवस्तुमा आउँछु। माओवादी राजनीतिक एजेन्डागत हिसाबले चाहिँ स्टेप बलियो हुँदा हुँदै पनि, उसँग पोलिटिकल थिम हुँदा हुँदै पनि माओवादी किन फेलुअर बन्दै गयो भन्ने कुरा तपाईँले राख्नु भएको थियो, जसमा चाहिँ तपाईँले भन्नुभएको थियो पोलिटिकल एजेन्डा भए पनि उनीहरूसँग इकोनोमिक एजेन्डा भएन भन्नुभएको थियो।
एक्ज्याक्टली।
यसको थोरै डिस्क्राइब गरिदिनु।
म आफै माओवादी हो, सबै माओवादी सबै तरिकाबाट बने होइन, हतियार उठाउनेले हतियार उठाए। म पुल्चोक क्याम्पसमा मैले चुनाव लडाए हो, सायद त्यति बेला फेसबुक थियो भने आज दिपेन्द्र कँडेल भाइरलै हुन्थ्यो होइन, होइन मतलब त्यो चुनाव लड्यो होइन, त्यति बेला अझ माओवादी प्यानलबाट चुनाव, अखिल क्रान्तिकारीबाट चुनाव लड्नु भनेको सानो कुरा चाहिँ थिएन होइन, त्यो पुरै भाइरल पनि हुने गर्दथ्यो।
अहिले पनि कम हुनुहुन्छ।
त्यसको एउटा मात्र एजेन्डा के थियो भने देशको इकोनोमिक रिफर्म हुन सक्छ, डाक्टर बाबुराम भट्टराई जस्तो मान्छे पार्टीमा छ, कार्यकारी राष्ट्रपतिको कुरा आएको छ, अब चेन्जेस यो देशमा हुन्छ भनेर संसदीय व्यवस्थाको एगेन्स्टमा जाने भनेर आएको माओवादीको कारणले गर्दा माओवादीलाई सबैले भोट दिए।
डेफिनेटली।
तर पछि लिडरसिपहरू जब लिड गर्दा प्रधानमन्त्री बनिसकेपछि इकोनोमिक रिफर्म छैन, ट्याक्स घटेकै छैन। धेरै भयो डाक्टर बाबुराम भट्टराईले अलिकति ट्याक्स कम गर्ने, ट्याक्स उठाउने मात्रै भन्ने कुरो, इम्पोर्ट ट्याक्स घटाउनु पर्यो नि, बाहिरको सामान नेपालमा ल्याएर बेच्ने वातावरण बन्नु पर्यो, नेपालमा उत्पादन गर्न बाहिरबाट र मटेरियल ल्याएर नेपालमा उत्पादन गर्ने वातावरण बन्नलाई फेरि के चाहियो फेरि? अब यहाँ सुन्नुहोस् है, तपाईँसँग पैसा छैन, इन्डस्ट्री खोल्न सक्नु हुँदैन, ठिक छ। अब बाहिरबाट सामान ल्याएर नेपालमा, बाहिरबाट सामान नेपालमा ल्याएर बेच्दा हरेक 90% मान्छे फेल हुँदो रहेछ। त्यो मैले प्रमाणित गरिसकेको छु, मैले मेरो बिजनेसको मोडालिटी मैले हेरेको छु, स्टिल रिसर्चमा छु म। अब बाहिरबाट सामान नल्याउने किनभने यहीँ उत्पादन होस्। अब यहाँ उत्पादन हुनलाई तपाईँको लोनको सिस्टम के छ? जग्गा नभइकन तपाईँको इन्डस्ट्री खोल्न पाइँदैन, जग्गा नभई लोन पाइँदैन। अनि इन्डस्ट्री खोल्न सक्ने लोन निकाल्ने जग्गा हाम्रो भएको भए हामी कहाँ पुगिन्थ्यो, यहाँ यसरी बोल्न त पर्दैन थियो। त्यो कनेक्सन कहाँ जान्छ फेरि? ब्याङ्कको लोनसँग जान्छ। भनेपछि नेपाल आर्थिक रूपमा सबल हुँदैन। यो दुईटा कारणले, एउटा ट्याक्स, गाडीको ट्याक्स, अर्को ब्याङ्कको इन्ट्रेस्ट रेट र ब्याङ्कको पैसा दिने तरिका, यो तिनवटा कारणले गर्दाखेरि देश यस्तो पुग्नेवाला छैनौँ।
हामी कहीँ कतै पुग्नेवाला छैन।
अब यही कहीँ कतै पुग्न नसकेको कुरालाई एमाले भएन कङ्ग्रेसले हुन्छ, कङ्ग्रेसले भएन माओवादीले हुन्छ त भन्दै गइयो नि त। माओवादीले पनि हुँदैन भन्दा त्यहाँ थियो, दल परिवर्तनमा गइयो।
खास समस्या त्यहाँ थियो, हामी दल परिवर्तन गर्दै हिँड्यौँ।
यो बुझ्दै गर्नु है।
कृपया कृपया।
अब त्यसपछि हाम्रो फेरि नयाँ शक्तिको कुरा आयो, विवेकशीलको आयो, साझा पार्टीको आयो। मैले एउटाको 2015मा एउटा भिडियो बनाएको छ सुरुको, नयाँ शक्ति, विवेकशील र साझा राजनीतिक विचारधारा नभएका सङ्गठन भन्दै छु मैले 2015 हो कि 16मा दुबईबाट आउने बित्तिकै ती सङ्गठन कहाँ पुगे। अब त्यो सबैलाई गरेर अहिले के आयो?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आइपुग्यो।
रासोपा आयो। एजेन्डा के छ त? पुरानाले गरेनन् भन्ने मात्रै एजेन्डा छ, आफूले के गर्छु भन्ने एजेन्डा कसैसँग छैन यहाँ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ भन्ने कारण मैले राखेको कारण त्यो हो। जो आए पनि एउटै रहेछ भने लडेको, देशको लागि लडेको पार्टी, पुर्खाले त बचाएको होला नि त। आज कङ्ग्रेस यहाँ आउन गिरिजाप्रसाद कोइरालाको योगदान छ कि छैन त?
निश्चय पनि
उहाँ हुनुहुन्थेन भने आज भारत पो हुन्थ्यो कि
ठ्याक्कै। ल अब आउनुपर्ने पोइन्ट बिन्दु भनेको
भनेपछि भने होइन, त्यो पोइन्टमा हामी आउँछौँ। त्यसकारण माओवादीले जे भने पनि प्रणालीको चेन्जले नेपाल चेन्ज हुँदैन। त्यो भएर मैले भनेको राजा ल्याउँदैमा कुनै परिवर्तन हुँदैन, आर्थिक मोडालिटी चेन्ज हुँदैन, नहुने भने कुनै परिवर्तन हुँदैन। एउटा कुरा हुनसक्छ, प्रधानमन्त्री नढल्ला 5 वर्ष, नढलेर के गर्ने, यहाँ ब्याङ्कको लोन बढ्या बढाइ छ। प्रधानमन्त्री 5 वर्ष चलेर, राष्ट्रपति 5 वर्ष चलेर ट्याक्स घट्दैन, म नेपाल किन बस्छु?
भनेपछि व्यवसाय ढलेपछि प्रधानमन्त्री ढले पनि नढले पनि त्यसले जनता ढलेपछि प्रधानमन्त्रीको कुर्सी ढले नढलेले सरकार राख्दैन।
त्यसको केही अर्थ छैन, त्यसको केही अर्थ छैन, त्यसको कुनै अर्थ छैन। टिक्न 5 वर्ष जनता पर्यो पहिला, प्रधानमन्त्री किन टिकाउने? राष्ट्रपति टिकाउने कुरा त पछि होला नि। त्यसकारण यो सबै पोलिटिकल एजेन्डाको लागि मात्रै हिँडेर नयाँ नयाँ विचार, नयाँ नयाँ पोलिटिकल पार्टी भन्दै हिँड्ने गुटभन्दा स्थापित पार्टी बरु त्यहाँभित्रका नराम्राहरूलाई निकाल्दै जाउँ, त्यहाँभित्रका राम्रालाई एम्पावर गर्दै जाउँ, युवा नेताहरूलाई एम्पावर गर्दै जाउँ, सिस्टम यो है भनेर सिकाउँदै जाउँ, यसरी एउटा पब्लिक इनोभेटरले फ्रिली बोलेका कुराहरू त्यहाँसम्म पुर्याउने गरी एउटा मिडियाले पनि कन्ट्रिब्युट गर्दै जाउँ। यसरी पो देशको परिवर्तन हुन्छ। अब यो एउटा गणतन्त्र बनाएको छ, यता राजा बनाएको छ, यो बनाएको, यसले देशलाई अगाडि जान्छ गर्न सक्दैन।
अब अहिले ठ्याक्कै भन्ने हो भने केही चाहिँ भूराजनीतिक कारणले गर्दा अब देशमा राजनीतिक परिवर्तनको जनआन्दोलन हुँदैछ। त्यो जनआन्दोलनको लिड राजावादीहरूले गर्दैछन् र राज संस्था पुनः स्थापना हुँदैछ, हिन्दू राष्ट्र नेपाल बन्दैछ।
एउटा कुरा प्रश्न राखिदिउँ हजुरलाई, हरेक कुराको समय मेलो म भन्दैछु तपाईँलाई।
यसको मेलो के हो आखिर? त्यो चुरो
पहिलो कुरा, यो देशमा भएको मोनार्कियल हायरार्की सिस्टम के हो भने राजाको जेठो छोरा राजा हुन्छ।
राजा हुने अभियसली।
जेठो छोरा राजा हुन्छ भने उसलाई दिने एजुकेसन, उसलाई दिने संस्कार, उसलाई कति समयमा व्रतबन्ध गरिदिने, यो सबै एउटा बनेको सामाजिक एउटा प्लेटफर्म बनेको हुन्छ। त्यो प्लेटफर्म बनेको पात्र भनेको राजा, अन्तिम राजा भनेको दिपेन्द्र हुनुहुन्थ्यो त्यति बेलाको।
दिपेन्द्र
उहाँको हत्या भइसकेपछि, हत्या मृत्यु जे भए पनि ज्ञानेन्द्र मौसुफ आउनु पर्यो। पहिला ज्ञानेन्द्र मौसुफलाई 6 वर्षमा, 7 वर्षमा, कति वर्षमा राखियो त्यो होइन, त्यो पनि बन्नुभयो।
एक्सिडेन्टली उहाँ किङ बन्नु भयो त्यति बेला।
अहिले पछि उहाँ किङ त बन्नुभयो, शासनमा त बस्नुभयो, तर सत्ता कसरी चलाउने उहाँसँग अनुभव थिएन,
उहाँसँग त नलेज पनि थिएन
किनभने उहाँ सेकेन्ड
सेकेन्डरी पर्सन हुनुहुन्थ्यो।
पर्सन हुनुभयो। उहाँलाई त भोलि राजा हुनुपर्छ भनेर कहीँ स्कुलिङ दिएको थिएन, भोलिको पोलिटिकल प्याराडाइम यस्तो हुनसक्छ देशको भनेर कहिल्यै स्कुलिङ दिएको थिएन। म 5 दिन मिडियामा बसिनँ भने म नयाँ कुरा मलाई 5 दिनको अपडेट मलाई हुँदैन। एक महिनामा मैले इन्टरभ्यू दिएँ भने मलाई एक महिनाको कुरा मैले बिर्सिन्छु। त्यसकारण उहाँ पोलिटिकल्ली लिडर चाहिँ होइन, हुनुहुन्थेन, हुनु होइसिन्न थियो, होइ बक्सिन्न थियो, त्यो कुरा बुझ्नु पर्यो, होइ बक्सिन्न थियो।
महाराज होइ बक्सिन्न थियो।
त्यही कारणले गर्दा उहाँले जान्नु भएन, जानी बक्सेन। राजा वीरेन्द्रले नसकेर राजा महेन्द्रले लगाएको पञ्चायत, आफ्नो दाई जो पोलिटिकल लिडर हो
उसले थेग्न नसकेको।
नसकेर दिएको प्रजातन्त्र को गर्नुपर्छ भन्ने कुरा सिकायो कसले त्यहाँ? प्रश्न त्यहाँनिर हो, अरू प्रश्न होइन। त्यो सिकाउने मान्छे को थियो? सिकाउने जो पनि गर्ने मान्छे त उहाँ नै हुनुहुन्थ्यो। भनेपछि कु गर्नुपर्छ भन्ने त्यो कुरा कहाँबाट आयो? कुबुद्धि कहाँबाट आयो? कु गर्ने कुबुद्धि कहाँबाट आयो भन्दा पोलिटिकल्ली उहाँ, म आउँछु त्यहाँ,
अहिले त्यसैको एउटा मैले एउटा कृपया एउटा राखेँ। अहिले निर्मल निवासको चाहिँ फरमान, निर्मल निवासबाट आदेश फरमान भएको कुरा चाहिँ के छ अरे भने नवराज सुवेदीलाई
म त्यहाँ आउँछु, ल
ठ्याक्कै यो आन्दोलनको कमान्डर बनाउने,
म त्यहाँ आउँछु, म त्यहाँ आउँछु, म त्यहाँ आउँछु।
त्यसकारण राज संस्था 240 वर्षदेखि भएको संस्था नेपालको कुनै पनि मान्छेले हटाउनुपर्छ भनेको थिएन। प्रजातन्त्र चाहिन्छ भनेको मात्रै थियो। हट्यो आफ्नै कारणले, आफ्नै कारणले। ल ठिक छ, राज संस्था हट्यो तर राजाले केही गर्न चाहनुहुन्थ्यो तर सक्नु भएन। गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि संविधान सभाको चुनाव बन्यो। चुनाव बनेपछि यदि मौसुफलाई गर्न मन थियो, यो थियो भने त्यसका डेटहरू धेरै एक्सपायर भइसके। जस्तो संविधान सभाको पहिलो निर्वाचन पछि बनेको संसद, संविधान सभा विघटन भएको भोलिपल्ट शुभ मुहूर्त थियो राजा आउनलाई। त्यति बेला जनताले स्वीकार पनि गर्न सक्दथे एउटा। दोस्रो, यी संसद विघटनका कुराहरू भए त्यसमा पनि। तेस्रो, अझै मैले भन्नुपर्दा अहिलेको राप्रपा भन्दा 74 64 पछिको 64को चुनावको राप्रपा त ठुलो थियो,
70को चुनावको भनौँ न, 70को चुनाव 25 सिटे र 14 सिटे थियो।
70 कि कति, 70 ठुलो थियो। कुन सालको तपाईँ आफै विचार गर्नु होला, तर त्यो थियो त्यति बेला त ठुलो थियो जमात।
एक खालको हिम थियो।
त्यति बेला पनि गर्न नसकेको कुरा अहिले आएर गर्न सक्छु भनेर राप्रपाले जो एजेन्डा फालेको छ यो सरासर मौसुफमाथि धोकाधडीको काम गरेको छ। त्यो मैले किन राख्छु भने उहाँहरूकै कारण गयो राज संस्था, उहाँहरूकै कारण कु गर्न लगाइयो, गलत थियो भन्ने कुरा त मौसुफले स्वीकारी बक्स्यो, त्यही गलत काम गर्न लगाउनेले
म आफै गलत गरेँ भन्ने उहाँले स्वीकारी बक्स्यो है।
बक्स्यो, त्यति बेला मिस्टेक भयो। अब त्यो मिस्टेक हुँदैन, त्यो गराए त राप्रपाले। त्यसकारण राप्रपा राजा फर्काउन चाहने गठबन्धन नै होइन भनेको छु मैले। राप्रपा राजा फर्काउन चाहँदैन, राजाको नाममा रोटी सेक्न चाहन्छ यो देशमा। त्यो किन मैले भन्दैछु भन्दा राजा फर्काउने सडकबाट हो भन्ने कुरा आज बल्ल प्रमाणित गर्दैछन् यिनीहरू। राजा फर्काउन गणतन्त्रको सांसद बन्ने राजावादी कसरी हुन्छ?
तर ज्ञानेन्द्र शाहीले भनेका छन्, राजेन्द्र लिङ्गदेनले भनेका छन्, हामीले एनी how 1 2 3 कुनै विकल्प छैन अब राज संस्थाको।
तर पोलिटिकल्ली प्याराडाइम, राज संस्थाको विकल्प
नवीन सम्झौतामा आऊ एमाले काङ्ग्रेस, होइन भने तिमीहरू पनि खैरियत छैन, उनले भनेका छन्।
राज संस्थाको विकल्प नहोला नहोस्, राजा आएर देश राम्रो होस् म पनि चाहन्छु, प्रब्लम छैन। तर कुरा के हो? कुरा राप्रपाको हो। राप्रपा चुनाव लड्न जान्छ, राप्रपा राजालाई देखाएर गणतन्त्रमा भोट हाल्न पठाउँछ, राजालाई देखाएर गणतन्त्रको ब्यालेट बक्समा भोट खसाल्न पठाउँछ, राजाको कुरा गरेर प्रजातान्त्रिक कुरा गर्छ, लगाउँछ।
सूर्यमै मत हाल्न लगाउँछ।
त्यसकारण पोलिटिकल पार्टी जो फर्म भयो राजावादीको नाममा, उहाँहरूले मौसुफलाई फिर्ता गराउन सक्नु हुँदैन। यो कुरा मौसुफलाई पनि प्रष्ट थाहा छ। एउटा कुरा राखौँ। अब रह्यो कुरा अर्थ,
ल कृपया फेरि यसमा अझै के प्रकाश पार्नु पर्यो भने तपाईँले भन्नुभयो राप्रपाले कुनै पनि हालतमा राज संस्था फर्काउन सक्दैन भनेर भन्नुभयो।
कुनै पनि हालतमा राष्ट्रिय प्रजातन्त्र पार्टी राजा फर्काउन बनेको पार्टी नै होइन।
यसका एक दुईटा आधारहरू दिनुहोस् न कृपया। कुन आधारको बलमा राप्रपाले सक्दैन यो काम?
आधार म के दिन्छु भन्दा पहिलो कुरा त्यही राप्रपा हो नजोगाउने, 240 वर्षको इतिहास नजोगाएको राप्रपा हो। किन चाहेन राप्रपा जोगाउन? राप्रपाले 240 वर्षको इतिहास जोगाउन किन चाहेन त्यति बेला? त्यही नजोगाउनलाई कु गर्न लगायो, कु गरे सडकमा आउँछ, त्यसपछि राप्रपाभित्र
होइन, यो कुरा मैले तपाईँले भन्नुभयो होइन, राप्रपा चाहिँ खासमा राजतन्त्र विरोधी हो भनेर एकजनाले भन्नुभएको थियो क्या मलाई, होइन?
एक्ज्याक्टली मैले के भन्दा राप्रपाभित्र
धवल शमशेर, डाक्टर धवल शमशेर राणाले पटक पटक आन्दोलनमा जाउँ भन्ने, तर राजेन्द्र लिङ्गदेनले आन्दोलन नगर्ने, यथास्थितिमा रहिरहने
हजुरलाई म अर्को कुरा भन्दैछु, अर्को कुरा भन्दैछु। अनि अर्को कुरा हामी मौसुफको कुरा गर्छौँ, ज्ञानेन्द्रको कुरा गर्छौँ, ज्ञानेन्द्र मौसुफको कुरा गर्छौँ।
भन्ने चर्चा र परिचर्चाको बिचमा कृपया।
म पनि नजिक होला नि त, तर नजिक मान्छे नै सबै कुरा जानेको भन्ने कुरा त रहेन। मेरो त नाम पनि दिपेन्द्र अलिअलि त मिल्छ होइन? तर भन्न खोजेको कुरा के हो भने राप्रपाले नै 240 वर्षको इतिहास मेटाएको,
यो कसैले मेटाएको होइन।
कसैले मेटाएको होइन। यो कुरा प्रमाणित छ। आफ्नो हातमा सत्ता, आफ्नो हातमा शासन, आफ्नो हातमा प्रहरी, आफ्नो हातमा सशस्त्र, आफ्नो हातमा सेना हुँदासम्म जोगाउन नसक्ने राप्रपा अहिले के मिश्र भन्ने छ, सेनाले साथ दिनुपर्छ भन्दै हिँडेको छ।
रविन्द्र मिश्र
यो बेवकुफ प्लान्टेड मान्छेहरू हो उनीहरू भनेको, प्लान्टेड। त्यसकारण असली राजा चाहिने मान्छेहरू यो देशमा हुनुहुन्छ, हुनुहुन्छ, होइन हुनुहुन्छ।
हजुर, को छ त त्यो पात्र? को हो राजा नै वास्तविक चाहिन्छ भन्ने पात्र?
ती मान्छेहरू राप्रपा भित्र पनि केही छन्, यो पनि म भन्छु तपाईँलाई।
आहा आहा
तर बाहिर बाहिर राजाको लागि फोटो लिएर हिँड्ने व्यक्तिहरू पनि मैले धेरै देखाएको छु। कुरा बुझ्नु भने
फोटो बेच्न हिँड्नेहरू।
फोटो लगाएर हिँड्ने मान्छेहरू धेरै मनबाट छ त्यो।
आहा
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो पेवा भनेर जुन दिनबाट राजालाई भन्यो नि, त्यो दिनबाट नै राजा कुनै कित्ताको बनाइदियो उसले।
आहा
राजा जनताको उसले त्यो दिन बनाएन जुन दिनबाट उसले चुनाव लड्न गयो। राजाको लागि भोट माग्न जुन दिन गयो उसले गणतन्त्रवादी र हामी फरक हौँ बनाइदियो।
आहा
राजा गणतन्त्रवादीको पनि राजा हो, राजा राजतन्त्रवादीको पनि राजा।
आहा
यस कारण उहाँहरू नै चाहनुहुन्न कि राजा यो देशमा फर्कियोस्। दोस्रो, यदि आन्दोलन जरुरी थियो भने त्यही 30 सिट कि 25 सिट आउँदाखेरि, 25-35 सिट कति आउँदाखेरि, त्यति बेला
राप्रपा नेपाल र राप्रपा गरेर एउटाको 25 सिट, एउटाको 14 सिट।
त्यति सिट आउँदाखेरि गर्न नसकेको आन्दोलन अहिले त ढिङ्का चिका कसरी हुन्छ आन्दोलन? त्यति मान्छे हुँदा नभएको अहिले हुन्छ। संविधान सभा विघटन हुँदा एउटा शुभ मुहूर्त थियो, मुहूर्त थियो त्यति बेला गर्नको लागि, त्यति बेला सबै सुतेर बस्यो, त्यो हुन सक्दैन।
आहा आहा
तर कन्डिसन जब आर्थिक समस्या यो देशमा कोभिड पछि एकदमै जर अगाडि आयो, त्यसपछि ब्याङ्कको अत्याचार जो इन्ट्रेस्ट रेट 17मा लिएको छ भने 17 तिरिन्छ भाइ, पत्रकार महोदय।
आहा आहा
7मा लिएको छ भने 17 को के को कुरा, 8 तिरिँदैन, सिधै कुरा हो, जतिमा लिएको त्यति तिरिन्छ। त्यसपछि यसको अभियानमा पनि म हिँडिराखेको पात्र हो।
आहा
र पछिल्लो समय यो आर्थिक एजेन्डाहरूको प्रब्लम एउटा व्यापारीको रूपमा, जस्तो मैले एउटा स्टोर खोल्न लागिरहेको छु, मैले 30% ड्युटीको कुरा गरेँ, 13% भ्याटको कुरा गरेँ। मैले 5 लाख रुपियाँ महिनामा बचाउनलाई सरकारलाई 25 लाख रुपियाँ कमाइदिनु पर्ने रहेछ पत्रकार महोदय।
आहा
कुरा बुझ्दै हुनुहुन्छ?
आहा
सरकारलाई 25 लाख रुपियाँ कमाइदिएपछि मैले 5 लाख कमाउँदो रहेछु, के को व्यापार गर्ने हो यहाँ? त्यसकारण व्यापारिक रूपमा सबै कुरा थाहा भएको पात्र, सबै कुरा थाहा भएको पात्र, अर्थतन्त्र भनेको व्यापार हो, व्यापारीलाई थाहा हुन्छ पीडा।
आहा आहा
त्यो पात्र एउटा यो देशमा उदायो, उहाँ हुनुहुन्छ दुर्गा प्रसाई।
को पात्र हो त्यो?
म भन्छु तपाईँलाई, उहाँ को हो, के हो, कहाँको हो, के हो, त्यो कुरा छोडिदिनुहोस्। कुन नेताको भित्र के छ त्यो कुरा पनि छोडिदिनुहोस्।
आहा
डेलिभरी कसले के दिन्छ त्यो कुरा मात्रै हेर्नुहोस्।
आहा
ब्याङ्कको अत्याचार सही हो, सही हो, जति प्रतिशतमा लोन दिएको छ त्यति प्रतिशतमा लिऊ, सही हो।
निश्चय पनि। आहा सही हो।
व्यापार बिजनेस गर्न गाह्रो भइराखेको छ, लोनलाई रिस्ट्रक्चर गर,
आहा
15 वर्ष छ भने 25 वर्ष बनाऊ, ऋण नतिर्ने कसले बनाएको छ? त्यो कुरा केपी शर्मा ओलीले पनि अस्ति भनिदिनु भयो।
आहा
कोही डुबिया छ भने त्यसलाई उठाउने कुन तरिका हुनसक्छ? म डुबिया छ भने लिलाम गरिदिने, ए भाइ तिमी कसरी उठ्न सक्छौ यहाँ हो? मान्छेलाई मार्ने, झुन्डिनु भनेको मारेको हो कि होइन?
निश्चय पनि,
पेट्रोल खनाए मारेको हो कि होइन?
निश्चय पनि।
अहिले पनि जसले जे भने पनि सडकमै आएर दुर्गा प्रसादलाई समर्थन अहिले कति आउँछन् आउँदैनन् आफ्नो कुरा हो, तर उहाँको भिडियोले पनि धेरै ऋणीहरू बाँचेका छन् यो देशमा, धेरै मान्छे देखाएको छ, हेरेरै बाँचेका छन्।
भिडियो हेरेरै बाँचेका छन्।
आज दिपेन्द्र कर्णले यतिको बोल्न सक्यो, त्यो पनि दुर्गा प्रसाईले गर्दा हो।
आहा
प्लेटफर्म त दिनुभयो नि उहाँले मलाई, मौसुफ नै भएको ठाउँमा मलाई प्लेटफर्म दिनुभयो, 15 मिनट मैले बोलेँ होइन,
आहा आहा मौसुफलाई अगाडि राखेर।
बोलेँ मैले।
आहा
त्यसकारण उहाँकै कारण बाँचेको हो नेपाली, मर्नै कम भइसक्यो।
आहा
यो सबै कुरा उहाँसँग जोडिएको र यो कुरा मौसुफलाई उहाँले अगाडि राखेर जनताको अगाडि साक्षी देखाएको।
आहा
त्यति बेला मैले पनि ब्याङ्कको पीडा भने, यति यस्तो टेन्सन छ, मौसुफ आइबक्स्यो, नेतृत्व गरिबक्स्यो भन्ने कुरा दुर्गा प्रसाईले गर्नुभएको हो।
आहा
तर भयो के पछि भन्दा राजावादीहरू मिलेर मौसुफलाई दुर्गा प्रसाईसँग जानु हुँदैन है भनेर त्यो अभि
दुर्गा प्रसाईसँग त नजिक हुनै हुँदैन, फोटोसम्म खिच्न हुँदैन।
भनेर टाढा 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 टाढा
आहा ज्ञानेन्द्रलाई फोटो खिच्न पनि दिएनन् दुर्गा प्रसाईसँग।
टाढा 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 बनाउन थाले। तर पछिल्लो समय यदि यो देशमा अब आन्दोलन भयो भने आर्थिक आन्दोलन मात्रै हुन्छ, त्यो आन्दोलनले व्यवस्था परिवर्तन गराउन पनि सक्छ, तर बिना आर्थिक एजेन्डा यो देशमा आन्दोलन जनताले गर्दैन।
हजुर।
पत्रकार महोदय, राजावादी त्यहाँ जान सक्ला, ट्याक्सी चलाउनेले ट्याक्सी चलाइरहेछ, मोटरसाइकल चलाउनेले मोटरसाइकल चलाइरहेछ। ट्याक्सी चलाउने त्यो आन्दोलनमा किन जाँदैन भन्दा किस्ता तिर्न उसले ट्याक्सी चलाउनुपर्छ। तर त्यो आन्दोलनमा यदि दुर्गा प्रसाई हुनुहुन्छ भने भोलि मेरो किस्ता घट्न सक्छ भनेर उसले ट्याक्सी छोडेर आन्दोलनमा जान्छ।
भनेको अबको आन्दोलनको एउटै सूत्र भनेको आर्थिक एजेन्डा हो,
मोटरसाइकल पठा एउटै मात्रै आर्थिक एजेन्डा हो र त्यसको नेतृत्व दुर्गा प्रसाई मात्रै हो।
राजाको एजेन्डा होइन भने दिपेन्द्रजी।
होइन, होइन, नो।
आजको दिनमा त राजा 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 भनिरहेका छन्।
राजा के को लागि? राजा अर्थको लागि। राजा
राप्रपा नेता कार्यकर्ता अभियन्ता सब राजा।
आजको मेन इस्यु भनेको अर्थतन्त्र सुधारको लागि अहिलेकै व्यवस्थामा भएका नेताहरूले गर्न नसकेको कारण राजा विकल्प सोच्ने अर्को पार्ट हो, त्यो पोलिटिकल पार्ट हो, तर मेन एजेन्डा भनेको अर्थ हो।
यो आन्दोलनको लिड कसले गर्छ त त्यसो भए?
अब यो राजावादी दम होइन, दम के हो भने दुर्गा प्रसाईको नेतृत्वमा धेरै नै पहिला राजा मौसुफसँगै मिलेर यो आर्थिक आन्दोलन भइसक्थ्यो यो देशमा।
त्यो दम कसले राख्छ, त्यो ल्याकत कसले राख्छ? हजुर।
तर अहिले दुर्गा प्रसाईजीको एउटा फन्डा छ, 77 जिल्लामा सङ्गठन छ, 18 लाखभन्दा ऋणी छन्। म आफै ऋणी हो, होइन,
तपाईँ पनि सदस्य हो त्यो एजेन्ट उसको?
अभियानको छैन म सदस्य, म सदस्य होइन, तर ऋणीहरूको म एक नम्बर मान्छे हो। सबभन्दा पहिलो मुद्दा मेरो सल्भ हुनुपर्छ भन्ने मान्छे हो। किन पहिलो टेन्सन मैले पोख्या हो, पहिला त मेरै काम हुनु पर्यो नि त, मेरै सल्भ हुनु पर्यो होइन। त्यसकारण मैले के भन्छु भने दुर्गा प्रसाईसँग नजिक हुन हुँदैन, नजिक भए पनि राजा फर्किन सक्छ भनेको पो हो कि। त्यसकारण मौसुफ यदि यो देशमा फर्केर दुर्गा प्रसाईले भने जस्तो अर्थतन्त्रको सुधार गर्ने गरी, सत्ता शासन मात्र होइन अर्थतन्त्रको सुधार गर्ने
त्यो कमिटमेन्ट गरेर
गरी अगाडि बढ्न तयार हो भने, दुर्गा प्रसाईसँग अगाडि हिँडिबक्स्यो भने उहाँ पनि यो देशमा राजनीति गर्ने वातावरण बन्न चाहिँ सक्छ, तर हुन सक्छ।
मौसमको पनि भलो हुन सक्छ।
तर यो कुरा याद रहोस्, जसले दाम चढाउँछ उहाँकै लागि अर्को होला। हामी त पढेर खाएको हो, हामी पढेर हिँडेको हो, हामीलाई कसैले यसरी हात समातेर माथि लगिदिएको पनि होइन, स्कुल आफै गएको हो, होइन। त्यसकारण मान्छेहरू पहिला जस्तो उहाँहरूले जुन लेभलमा राख्नुहुन्छ मौसुफलाई त्यो लेभलमा अरूले राख्छ भन्ने कुरा पनि छैन। तर मनको माया सबैलाई छ, तर एजेन्डा भनेको एजेन्डा हो। दुर्गा प्रसाईको अगुवाईमा मौसुफ हिँडिबक्सिन्छ भने, दुर्गा प्रसाईको अगुवाईमा मौसुफ हिँडिबक्सिन्छ भने, म पनि तयार छु भनिबक्सिन्छ भने मात्रै यो देशमा आन्दोलन हुन्छ। नत्र यो जुन आन्दोलन छ नि, देखिन्छ नि, यो आन्दोलनले राजाको कुरै छोड्नुहोस् सर,
भनेको अस्ति एयरपोर्टबाट बाहिर निस्केको त्यस्तो खालको।
यो आन्दोलनले राजाको त कुरै छोड्नुहोस्, वडा अध्यक्ष पनि फिर्ता हुँदैन सर यो देशमा। गणतन्त्रको आन्दोलन हेरेको छैन तपाईँले?
तर राजावादीहरूले भनिरहेका छन्, राप्रपाका नेताहरूले, यो त 62 63को झल्को दिने खालको 25 गतेको चाहिँ राजाको चाहिँ एयरपोर्ट बाहिरको सवारी भनेर भनिरहेका छन्।
मैले यही भन्दैछु, 63को आन्दोलनमा, 63को आन्दोलन भनेको,
तपाईँहरू त 63को आन्दोलन गरेको बताउनुहोस् न कृपया, राजावादीले उत्तर दिनुहोस् न के हो।
63को आन्दोलन भनेको 10 लाख एमाले कार्यकर्ता, कङ्ग्रेसको एमाले क्याडरहरू, कङ्ग्रेसको क्याडरहरू, पार्टी क्याडरहरू, अरू विभिन्न दल गरेर बाँकी 5 दल 7 दलको त्यो जुन मास थियो त्यो मास होला 50 लाख, बाँकी 2 करोड त जनतै थियो त, बाँकी 2 करोड जनतै थियो भने राजावादीको टोटल मासले व्यवस्था पल्टाउनु त सक्दैन नि। यो त दिउँसै रात पार्ने कुरा नगरिदिनु नि सर, यो जनतालाई बेवकुफ बनाउने त्यो त्यति मासले व्यवस्था पल्टी
भनेको राजावादीको राज संस्था फर्काउने र हिन्दू राष्ट्र उठाउने राप्रपा र राप्रपा नेपालको यो एजेन्डाले।
दिउँसै घाम पार्ने एजेन्डा हो। अर्को कुरा भनिदिन्छु म तपाईँलाई,
हजुर हजुर, कृपया कृपया, बडो इन्ट्रेस्टिङ भएको छ, बताउनुहोस् त आज कृपया।
पोलिटिक्स कसरी हान्छ मान्छेले वर्ड सुन्नु है। राजावादीहरू हिन्दू राष्ट्र किन भन्छन् भन्दा
किन भन्छ
कहीँ न कहीँ हिन्दूवादी यो ल्याउन सकिन्छ कि भनेको त क्रिस्चियनिटीलाई त निषेध गर्नु पर्यो, बुद्धिस्ट धर्मावलम्बीहरूलाई निषेध गर्नु पर्यो, मुस्लिम धर्मावलम्बीहरूलाई निषेध गर्नु पर्यो।
सेन्टिमेन्ट आएर?
मैले एउटा साधारण कुरा भन्छु, राजा महेन्द्रले दरबार मार्गको बाटोसहित नारायणी दरबार सिधा तल आउनुभयो भने त्यहाँ त्रिभुवनको शालिग छ होला एउटा, कसको हो? त्रिभुवन हो, महेन्द्रकै शालिग।
महेन्द्रकै शालिग, महेन्द्रकै शालिग
त्योभन्दा अलि तल सिधा आउनुभयो भने त्यहाँनिर घन्टाघर छ, घन्टाघरभन्दा अगाडिपट्टि त्यहाँनिर मस्जिद छ।
घन्टाघर छ, मस्जिद छ, मस्जिद छ।
राजा महेन्द्रले होला मलाई लाग्छ मुस्लिमहरूलाई भनेर मस्जिद बनाएको। त्यो हो राजावादीको लिगेसी। राजावादी भन्छ मुस्लिम, असली राजावादी हिन्दू होइन, असली राजावादी सबै धर्मलाई समान गर्नेलाई मात्रै असली राजा भनिन्थ्यो। राजा महेन्द्रले मुस्लिमको
सर्वधर्म समभाव भन्नु
बनाएको, त्यो हो राजावादी, त्यो हो राजा। अर्को कुरा नि भनिदिउँ, नमाज पढ्ने शुक्रबार 1 बजेपछि, त्यो भएर शुक्रबार आधा छुट्टी दिनुपर्छ भन्ने कुरा राजाहरूले लगाएको, यो कुरा त भाइरल गराइदिनुहोस् न सर, यत्तिको त कसैले बोलेको थिएन होला।
भनेको 1 बजे पछाडि शुक्रबार 1 बजे फ्राइडे 1 बजे पछाडि
बन्द हुन्छ भन्ने कुरा। 90% छुट्टी हिन्दूको लागि हुने देश आफैमा हिन्दू राष्ट्र होइन हो। त्यसकारण राजावादीले हाम्रो मात्रै राजा भन्न चाहन्छ, राजावादीले हामी हिन्दू मात्रै भन्न चाहन्छ। राजावादी मुस्लिमको होइन, राजा मुस्लिमको थिएन, महेन्द्र मुस्लिमको होइन। शुक्रबार छुट्टी दिने राजा महेन्द्र मुस्लिम धर्मावलम्बीको राजा होइन, क्रिस्चियनिटीको राजा होइन। यही कारणले राजा फर्किँदैन कि यो देशमा। जुन दिन मुस्लिमको राजा हुन्छ, जुन दिन क्रिस्चियनको राजा हुन्छ,
जुन दिन बौद्धिस्टको राजा हुन्छ।
मैले बिहा गरेँ, मैले पनि बाहिर बिहा गरेँ हो, मैले क्रिस्चियन केटी लिएर आएर नेपालमा राखेँ, त्यो राजा मेरो भयो, उसको भएन कि। श्रीमानको राजा हुने, श्रीमतीको नहुने राजा कस्तो राजा हो? मेरो छोरा बाहिर गएर पढेर आउँदा श्रीमती लिएर आउँछ क्रिस्चियन, छोराको चाहिँ ऊ राजा भयो हिन्दू धर्म,
बुहारीको चाहिँ नहुने,
बुहारीको चाहिँ ऊ राजा भएन, ऊ क्रिस्चियन। यस्तो बेवकुफ दिउँसै घाम पार्ने राजनीति गर्नेलाई
नाति नातिनाको चाहिँ आधा हुने आधा नहुने।
ठिक ठाउँमा राख्नलाई पब्लिक इनोभेटरको जन्म भएको हो के सर यो देशमा। हामीले सिधा बिचमा बसेर कुरा गर्दैन, कोही कसैको केही पनि चाहिँदैन, राजनीति गरियो सिद्धियो, तर फ्याक्ट कुरा भनेको यो हो।
यसको सारांशमा एउटै तर्क, एउटै आधार, एउटै राय भनेको दुर्गा प्रसाईको आर्थिक एजेन्डाको आन्दोलनले बाहेक यो देशमा राजा फर्किन सक्दैन।
एउटै तर्क मैले भनेको बाहेक कुनै पनि राजा नफर्के पनि, राजा नआए पनि दुर्गा प्रसाईको नेतृत्वमा यो देशमा आर्थिक आन्दोलन हुन्छ हुन्छ हुन्छ,
त्यसो भए राजासँग
कुनै लेनदेन छैन। तर जहाँसम्म मौसुफलाई त उहाँले पहिलो मानेकै हो, पार्टीको नेताभन्दा सर्वश्रेष्ठ मानेकै हो। त्यो प्रोग्राममा त केपी शर्मा ओली जानु हुन्थ्यो होला, शेरबहादुर देउपा जानुहुन्थ्यो होला,
प्रचण्ड जानुहुन्थ्यो होला।
तर कोही न कोहीलाई त मानेकै हो, अथवा 3 जना नेता राखेर उहाँले भन्नुहुन्थ्यो होला। तर यो देश तपाईँको पुर्खाले बनाएको हो, यो देश आज आर्थिक रूपमा ध्वस्त छ, त्यसकारण तपाईँ आर्थिक रूपमा अगाडि आउनु पर्दछ, तपाईँबाटै यो सुरुवात होस् भनेर परेवा उडाएको हो। अब यसलाई राजनीति गरेर राजावादीले कोमा दुर्गा प्रसाईको अभियान छिराएर राजावादीको राजा बनाउन त दिइँदैन सर, यो त कन्फर्म हो। राजावादीको राजा ल्याउन चाहिँ दिइँदैन। जनताको राजा हो भने हामी बहस गर्छौँ, राजावादीको राजा फेरि
भनेपछि हिजो जस्तो लोकेन्द्र बहादुर चन्दको राजा बनाउन, कमल थापाको राजा बनाउन,
कम एकछिन नाम जे जे भन्नुहोस्, थापाको राजा पनि आउँदैन, मिश्रका राजा पनि आउँदैन, साईका राजा पनि फिर्ता हुँदैनन्, जबराका राजा पनि फिर्ता हुँदैनन्, कोही कसैका राजा फिर्ता हुँदैनन्। राजा फिर्ता भयो भने मुस्लिमका राजा फिर्ता हुन्छ, हिन्दू धर्मका राजा फिर्ता हुन्छ, क्रिस्चियन धर्मका राजा फिर्ता हुन्छ, बौद्धिस्ट धर्मका राजा फिर्ता हुन्छ, बुद्ध धर्मका, इसाई, सेख जो जो हो सबैको राजा हो भने फिर्ता हुन्छ।
क्रिस्चियन,
यो सबैलाई समेट्न अर्थ बाहेक अरूले छुन सक्दैन। किन भन्दा आज लोन लिन जाँदा हिन्दूलाई लोन दिने कि मुस्लिमलाई लोन दिने?
रहित राजनीति भनेको अर्थ राजनीति हो, जसले 100% नागरिकलाई समर्थन गर्न सक्छ, जसले 100% नागरिकलाई छुन सक्छ, त्यो मात्रै अर्थ राजनीति हो। त्यो राजनीति गर्ने पात्र यो देशमा अहिले दुर्गा प्रसाई मात्रै। किन भन्दा माओवादीको राजनीति के थियो भन्दा पिछडिएका
समुदायलाई अलिकति माथि ल्याउने
गरिएको थियो, तर अहिले त माओवादीको सबैभन्दा माथिल्लोमा 90% त बाहुन मात्रै छ नि त। यो गराई र देखाई फरक कुराहरू त बनाइ र गराई।
भनाइ र गराइमा
त्यसकारण सबैलाई समेट्न सक्ने राजनीति भनेको अर्थ राजनीति हो, पोलिटिकल इकोनोमी,
सबैले एकुमुलेट गर्न सक्ने।
पोलिटिकल इकोनोमी अर्थ राजनीति हो। यो पढाइ गरेका मान्छे छैन यो देशमा पोलिटिकल इकोनोमीमा, अर्थ राजनीति हेरेकै छैन यहाँ। राजनीति अर्थको लागि बनाए हो, राजनीति पोलिटिकल चेन्जेसको लागि राजनीति होइन, राजा ल्याउनलाई राजनीति होइन, ट्याक्स घटाउनलाई राजनीति हो।
तर अहिले जुन रूपमा प्रचण्ड र राजावादीहरूको वाक वार तपाईँले हेर्नु भएको छ, एकातर्फ प्रचण्डले भन्छन् हिजो चाहिँ ज्ञानेन्द्र शाह भनेका भाइमारा हुन्, मूर्ति चोर हुन्, यिनका पुस्ता त कहाँ कहाँ रासलीला मञ्चन गर्न जान्थे, कलकत्तासम्म चाहिँ रेड लाइट एरियासम्म चाहिँ पुग्थे यिनीहरू रङ्गमञ्चका लागि, यस्ता खालका आरोपहरू प्रचण्डले लगाएका छन्। भनाभन चलिरहेको छ अहिले राजावादी र प्रचण्ड।
मेरो कन्भर्सेसनको एन्डिङ पोइन्टको निष्कर्ष नै हजुरले कसरी जाने भन्ने कुरामा हजुरको प्रश्नले मलाई सजिलो बनाइदियो।
कृपया कृपया बताउनुहोस् त।
हिजो राजाको बेलामा ट्याक्स 280% थियो गाडीमा, गणतन्त्र आएपछि 150मा झारियो भन्ने शब्द त प्रचण्डजीसँग थिएन। हिजो ब्याङ्कको लोन बढेर 17 पुग्थ्यो राजाको पालामा, अहिले 7 भन्दा माथि जान दिएका छैनौँ भन्ने शब्द त उहाँसँग छैन।
प्रचण्डसँग
हिजो विदेश जाने मान्छेहरू दिनमा यति जान्थे, आज दिनको 2400 मान्छेले देश छोड्छ दिनमा। यो घटेर आज 200 पुगेको छ भन्ने शब्द त प्रचण्डजीसँग छैन। हिजो 4 लेनका बाटो यस्तो थियो, आज यस्तो छ भन्ने त छैन। कुनै पनि अर्थका झटारो नभएपछि, कुनै पनि आर्थिक रूपमा परिवर्तन गर्न नसकेपछि, एजेन्डा नै नभइसकेपछि, कामै नगरिसकेपछि अरूलाई आरोप लगाउने यो चाहिँ प्रचलन हो, जुन तर्फले जसलाई लगाए पनि
परिवर्तनका एजेन्डा नभए भनेको प्रचण्डको आरोप भनेको केवल यो चाहिँ अध्यारोमा हानेको झटारो आरोप हो।
त्यो पोलिटिकल आरोप मात्रै हो। आरोप हुनुपर्छ। ट्याक्स आज घट्यो कि घटेन गणतन्त्रमा, ब्याङ्कको लोन सहज भयो कि भएन गणतन्त्रमा, हिजो डिबीमा बाहिर जाने आज गणतन्त्रमा डिबी किन बन्द गरिँदैन? राजा हुँदा डिबी थियो, आज गणतन्त्रमा डिबी किन? राजा हुँदा कोरिया थियो, आज फेरि कोरिया किन? गणतन्त्रले गरे चाहिँ के त भने हो के जनताले? त्यसकारण यो अनुसार कुरा गर्ने र गणतन्त्र माथिको प्रहार जो छ यो नेताहरूले डेलिभरी गर्न नसकेर गणतन्त्र जस्तो राम्रो व्यवस्था पनि प्रश्न चिन्ह आउनुको पछाडि यो हो। विश्वभरि गणतन्त्र छ नि त,
भनेको प्रचण्डले यो दोषारोपण गर्नु भनेको यो
गणतन्त्रमाथि प्रश्न उठाउनु पर्ने दिन आएको त नेताहरूकै कारणले हो नि त। यो त प्रमाणित छ नि त। तपाईँ खुसी हुनुहुन्छ, म खुसी छु। म खुसी छैन मतलब म गएर राजावादी नै त म त भन्दिनँ, तर खुसी त म छैन नि त। यो व्यवस्थाले मलाई डेलिभरी दिन त सकेन नि, इम्पोर्ट गरेर मैले बेच्नै सक्दिनँ, म्यानुफ्याक्चरिङ कम्पनी खोल्न दलाली नगरिकन मैले लोनै पाउँदिनँ, 4-5 करोडभन्दा मेरो जग्गाको लोनै निस्किँदैन, 1-2 अरबको मैले म्यानुफ्याक्चरिङ कम्पनी कसरी खोल्छु? दलाली नगरी त हुँदैन। जतिजनाले यो ठुला घराना गरे नि, ठुला कम्पनी खोले, ठुला हस्पिटल खोले, ठुला यी गरे, ब्याङ्कको सपोर्ट बिना त उहाँहरूको आफ्नो सम्पत्ति त होइन।
निश्चय पनि
ब्याङ्कको सपोर्ट गर्न हामी जस्तालाई त छैन, साधारण मान्छेलाई त ब्याङ्कले सपोर्ट गर्दैन, ठुलालाई मात्रै गर्दो रहेछ, दुर्गा प्रसाईलाई मात्रै गर्दो रहेछ, लघुवित्तलाई गर्दो रहन्छ भन्ने कुरा दुर्गा प्रसाईको एजेन्डा हो के? मलाई मात्रै गरिस् तिमीहरूले, बाँकीलाई गर्न सकिनस् तिमीहरू,
भन्ने खालको एजेन्डा उनको। ल खैर अब हेर्ने हो भने यथास्थितिमा व्यवस्था पल्टिने सम्भावना त्यहाँसम्म त्यो तहसम्म पुगेको छैन भनेर तपाईँको यसको एउटा मूल आयाम पनि बुझ्न सकियो तपाईँकै अभिव्यक्तिबाट।
दुर्गा प्रसाईको।
तर के भनिरहेका छन् भने अहिले भूराजनीतिक रूपमा चाइना पनि यो सरकारसँग सन्तुष्ट छैन, भारत त झन् छँदै छैन। अब यथास्थितिमा यो सरकार चल्न सक्दैन, सरकार परिवर्तन हुन्छ र सरकार परिवर्तनको त्यो क्षण भनेको नयाँ वर्षमा यो सरकारले देख्दैन र केही दिन पछाडि आरजू राणा नेपाल आउनुहुन्छ र यो सरकार परिवर्तन हुन्छ भनेर हल्ला फिजाइरहेका छन्।
यो सरकार परिवर्तन भयो भने देउबा नै प्रधानमन्त्री हो।
भनेको शेरबहादुर देउवा,
देउबा शेर पनि, शेरबहादुर पनि हुन सक्छ, आरजू पनि हुन सक्छ। यो केपी ओली स्टाइलको बोली हो। म पछि देउबा प्रधानमन्त्री भनिबक्सेछ उहाँले। को को मान्छेले शेरबहादुर मात्रै बुझिरहेछन्।
भनेको केपी ओलीले म पछाडि देउवा नै देउवाजी नै हो प्रधानमन्त्री।
देउबाजी देउबा प्रधानमन्त्री हो, देउबाजी प्रधानमन्त्री, आरजू देउबाजी प्रधानमन्त्री। अगाडिको आरजू र शेरमा के फरक छ? त्यो कुरा पोलिटिक्समा केपी शर्मा ओलीले हान्ने तुरुप हो, तुरुप सट्ट फाल्ने। रह्यो कुरा व्यवस्था परिवर्तन कहाँनिर सम्भावना छ भनेको व्यवस्था परिवर्तनको सम्भावना हामीले खोज्ने होइन। व्यवस्था परिवर्तन गरेर हुँदैन, मान्छे मर्छ, यस्तो काम गर्नु हुँदैन। तर अर्थतन्त्रलाई सुधार गर्ने काम चाहिँ गर्नुपर्छ, त्यसको लागि अभियान जरुरी छ।
हजुर।
असली पात्र ऋणकै कारण हो यो देशमा अहिले लफडा भएको। ऋण पायो भने त मान्छे सबैले व्यापार बिजनेस गरिहाल्छन्। जग्गा राख्नु नपर्ने, ऋण दिने भए त 10 करोड त अहिले भर्खर साइन गरिन्छ नि त, होइन सर? जग्गा राख्नु नपर्ने, 10 करोड त हाम्रो प्लान बनाएर गइहालिन्छ।
निश्चित रूपमा।
प्रब्लम ऋणको हो। त्यसकारण दुर्गा प्रसाई नै एकमात्र हो। उहाँको पछाडि आन्दोलन हुने क्रम हुन सक्ला। दुर्गा प्रसाईको आन्दोलनमा राजावादी होइन, गणतन्त्रवादीहरू पनि आउँछन्। राजावादी आउँछ कि आउँदैन थाहा छैन, तर गणतन्त्रवादी त्यति धेरै आउँछन्।
भनेको चैत 15 गते जुन आन्दोलनको एनाउन्स दुर्गा प्रसाईले गरेका छन् त्यो भीषण हुनेवाला छ।
त्यो भीषणको अगाडि अर्को कुरा छ, त्यो आन्दोलनको नेतृत्व पुरानो त्यही अध्यक्ष मण्डलकै त्यही नवराजजी को को राख्ने।
हजुर। राष्ट्रिय पञ्चायतको अध्यक्ष भएको नवराज सुवेदी 86 वर्षको बल्ल बल्ल श्वास फेरिरहनु भएको छ उहाँ।
अब यो अहिलेको जुन समीकरण बनाए नि, बनाउनु भयो नि उहाँहरूले, भएको इज्जत राजाको साख पनि गिराइदिनु भयो कि उहाँहरूले। के के गर्दा राजालाई बदनाम हुन्छ?
त्यस्तो भएर भने किन साख गिर्यो ल बताउनुहोस् त कृपया।
अब
नवराज सुवेदी 86 वर्षको वृद्ध एउटा अनुभवी पाको व्यक्तिलाई आन्दोलनको कमान्डर, मोर्चाको कमान्डर बनाउँदा किन साख गिर्नु पर्यो?
उहाँले होइन, मैले नवराज उहाँ होइन, मैले उहाँलाई भनेको होइन, मैले उहाँको कन्ट्रिब्युसन धेरै राम्रो होला, उहाँ राम्रो पात्र हुनु होला, मैले उहाँलाई भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा के हो भने यो आन्दोलन राजावादीले नबुझेको कुरा के हो बुझाइदिन्छु। यो आन्दोलन बिना दुर्गा प्रसाई आन्दोलन अगाडि बढ्न सक्दैन, यो कुरा लेखेर राख्नुहोस्। दुर्गा प्रसाई बिना यो आन्दोलन अगाडि बढ्न सक्दैन। किन? दुर्गा प्रसाई नागरिक हो नि त, उहाँले उठाएको एजेन्डा राम्रो छ नि त, मिलेर जान त पर्ला नि त। दुर्गा प्रसाईले राजालाई जाउँ भने जति काम राप्रपाले गरेको छैन अहिलेसम्म। मलाई एउटा क्यामेरामा भिडियो देखाइदिनुहोस्, राजा राखेर राप्रपाको नेताले मौसुप अब हजुर हामी राजनीति गर्ने भनेको भिडियो देखाइदिनुहोस्। धेरै भयो गएर फोटो खिच्याछ। राजावादीहरू धेरै
होइन, दुर्गा प्रसाईले त भने तपाईँ हाम्रो राजनीति भनेको यी भुइँ मान्छेहरूको जीवनमा परिवर्तन ल्याउनको लागि हुनुपर्छ भनेर अगाडि राखेर नै भन्यो,
त्यति कुरा भयो। राजावादीहरूको कुरा राज संस्था कसरी ल्याउने भन्ने कुरा हो। दुर्गा प्रसाईको कुरा राजा सहित यी जनतालाई कसरी हामीले राजा पनि मिलेर कसरी बचाउने भनेको, हजुर हामी मिलेर कसरी बचाउने भन्ने आज यो एजेन्डामा महाराज धिराजले बुझिबक्सेन भने राजा त के वडा अध्यक्ष पनि फिर्ता हुँदैन सर यो देश।
बचाउने खोला खागर गई बक्सिन्छ हो।
सिम्पल कुरा छ, राजाको कुरै छोडिदिनु सर, वडा अध्यक्ष फिर्ता हुँदैन यो देशमा। त्यो मासले त वडा अध्यक्ष फिर्ता गर्दैन, त्यति मास हो। हामी त पोलिटिकल मान्छे हो।
तपाईँले एउटा कुरा अगाडि नोटेट गर्नुभएको थियो, यो त अब राजावादीको मोमेन्ट, दुर्गा प्रसाईको मोमेन्ट, आर्थिक एजेन्डाको मोमेन्टका विषयमा हामीले कुराकानी गऱ्यौँ।
त्यसकारण सुन्नु, त्यसकारण अब हुने आन्दोलनको कमान्ड दुर्गा प्रसाईलाई दिनुपर्छ।
ओन्ली वान, त्योभन्दा विकल्प छैन।
One man army.
जस्तो केपी ओलीले तुरुप फ्याँक्नु भयो, अब म पछाडि केही समय पछाडि प्रधानमन्त्री त देउवा नै हो भनेर तपाईँले अहिले भन्नुभयो, त्यो आरजू देउवा पनि हुनसक्छ भनेर भन्नुभयो तपाईँले, यो तुरुपको हो, यो तुरुप फ्याँकेको भनेर भन्नुभयो। आरजू देउवा नेपालमा प्रधानमन्त्री बन्ने सम्भावना छ। आरजू देउवाका विषयलाई लिएर विभिन्न टीका टिप्पणी हुन्छ, आरजू देउवा भ्रष्ट हो, विभिन्न केसहरूमा त्यो नक्कली भुटानीमा चाहिँ संलग्न पात्र हो भनेर धेरैले भनिरहेका छन्। उहाँ त आलोचनाको शिखर कडीमा भएको पात्र हो आजको दिनमा।
नेपालमा भुटानी शरणार्थी काण्ड छ नि,
हजुर।
यो प्लान्टेड काण्ड हो। प्लान्टेड, कोही व्यक्तिलाई फसाउन, स्पेसियल्ली त्यसमा पनि कङ्ग्रेसका लिडरहरूलाई सिद्ध्याउन कोही कसैले चालेको प्लान्टेड काण्ड हो। यो आर्जुजीलाई थाहा छ, सम्माननीय पूर्व प्रधानमन्त्री देउबाजीलाई थाहा छ, केपी शर्मा ओलीलाई थाहा छ प्रधानमन्त्रीलाई, अहिले परराष्ट्र मन्त्री आरजू देउबालाई थाहा छ। त्यो कुरा मलाई पनि थाहा छ। यो तुरुप कसले फालेको हो?
कसले फाल्यो त?
होइन भने नेपाली विदेश जानलाई नक्कली बन्न पर्ने जमाना छैन। किनभने मैले सुरुवात पहिलेदेखि गरेको काम पछि अहिले त मान्छे क्यानाडा पनि जान्छ होइन। मेरो वाइफले क्यानाडाको काम धेरै पहिलादेखि गरिराखेको छ। राम्रो बाटोबाट क्यानाडा माइग्रेट हुन सक्छ, राम्रो बाटोबाट ग्रिन कार्ड लिएर जान सक्छ, विभिन्न देशहरू जान सक्छ मान्छे। धेरै भएन भने जङ्गलको बाटो भए पनि छिर्न सक्दो रहेछ,
होइन, अलि युकेको भिजा पनि सजिलै लाग्छ।
सजिलै छ।
युकेको भिजा लाग्यो भने मेक्सिको जान सक्छ, मेक्सिको गयो भने त अमेरिका छिरिहाल्यो।
भने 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 यो एकदमै इम्पोर्टेन्ट छ, काटेर बनाउनु होला।
कृपा।
भने हजुरले पनि हेर्नु होला, पत्रकार महोदय हजुरले पनि हेर्नु होला। भने यो काण्ड कुनै पनि नेपाली पैसा छैन विदेश जान मन त होला, तर भुटानी बनेर जान्छु भन्ने मन नेपालीसँग छ जस्तो मलाई लाग्दैन।
हजुर।
त्यो नेपाली हो। र दोस्रो कुरा, यस कणेलले यो हावा किन बोल्यो? कुरा नै अमेरिकाको भइरहेछ, हामीलाई थाहा छ। एउटा मात्र प्रश्न हो कणेलको, हजुरको मिडियाले ती भुटानी शरणार्थी कतिजनाको इन्टरभ्यू लिएको छ मलाई भनिदिनुहोस्।
लिएको छैन एउटाको।
कहाँ छ त्यो भुटानी शरणार्थी? डकुमेन्टमा छ? कुनै बनाएको एउटा पात्रमा छ? त्यसकारण नेपाली कङ्ग्रेसको ठुलो टिमसँग बसेर हामीले छलफल गर्न सक्छौँ, धेरै सूचना दिन सक्छु मैले। यो घटना त्यो हो। यो घटना त्यो किन हो भन्दा नेपालको कङ्ग्रेस, नेपाली कङ्ग्रेसको राजनीति सिद्ध्याउन दुईटा मान्छे होइन, दुई तिनवटा मान्छे सिद्ध्याउन जरुरी छ।
को को पात्र?
बालकृष्ण खाँड उहाँ गृहमन्त्री हुनुहुन्थ्यो,
पूर्व गृहमन्त्री।
शेरबहादुर देउबासम्म जानलाई आरजू देउबा हान्नुपर्छ भन्ने। दोस्रो, केपी शर्मा ओली सिद्ध्याउन राजेश बज्राचार्यको नामसम्म मुछे यिनीहरूले। त्यो दिनमा मात्रै थाहा भएर गठबन्धन बनेको सर, हामीसँग विश्लेषण त कसैले गर्न सक्दैन। यो डिजाइन हो यो विदेशीको सिद्ध्याउनलाई। यसमा नेपालका धेरै पोलिटिकल पार्टीका नेताहरू संलग्न छन्, नाम आफै बुझ्नु होला यो घटनामा। त्यो घटना हो भुटानी शरणार्थी काण्ड। त्यसकारण आर्जुजीको पर्सनालिटी, आर्जुजी भनेकै एनजिओ, नन गभर्मेन्टल, त्यसमा पनि international non governmental organisation run गर्ने एउटा पात्र हो। देउबा मन परेन होला कसैलाई, राजनीतिक रूपमा मन नपर्न पाउँछ, त्यसको दोष जति बिचरा आर्जुजीलाई दिने हो, अरू के हो र त्यहाँ? यो सबै मेकानिजम देउबाजीको 55 वर्षको उमेरमा प्रधानमन्त्रीको श्रीमती त आरजू देउबा नै हो नि। अहिले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने जो डिसिजन नेपाली कङ्ग्रेसले लियो, अहिलेसम्मकै उत्तम डिसिजन भनेको छ मैले। कङ्ग्रेस जस्तो ठुलो पार्टीले केपी शर्मा
त्यो गेम मेकर पनि आरजू राणा नै हो।
आरजू राणा नै, त्यसकारण आरजू देउबाजी नै हो। त्यसकारण मैले के भन्दैछु भने पात्रलाई तपाईँले सबै नराम्रो भन्ने भने यो देश अर्कोलाई बेचे भइहाल्यो नि,
भनेको आरजू राणालाई राम्रो बनाउनु खोज्नु तपाईँ।
होइन? म त्यस्तो होइन, सबै नेता तपाईँको नराम्रो लाग्छ भने बराक ओबामा आएर त देश चलाउँदैन, नेता त तपाईँको यही हो होइन? मेरो आमा जस्तो भए पनि जे भए पनि आमा त मेरो त्यही हो।
होइन, त्यो लिडरसिप, त्यो क्यापेबिलिटी आरजू राणासँग छ देश हाँक्न सक्ने, नेपालको पहिलो महिला प्राइम मिनिस्टर बन्न सक्ने।
म भन्दैछु अहिले आज यो मेरो सेकेन्ड पटक हो।
हजुर
योभन्दा पहिला नेपालको परराष्ट्र
हजुर।
मन्त्रीमा अहिलेसम्मकै सबैभन्दा स्ट्रङ, सबैभन्दा अप्रोप्रिएट भनेको छ। फेरि मैले त्यहाँ शब्द सुहाउने डाक्टर आरजू राणा हो भनेको छ मैले।
त्यो के कारणले गर्दा के देख्नुभयो त्यस्तो खुबी?
यो मैले भनेको लगभग धेरै अगाडि हो। आज कुरामा कुरा हजुरको प्रश्न आयो, आरजू देउबा, डाक्टर आरजू देउबा, हुन त म पिएचडी गर्नेलाई डाक्टर भन्दिनँ, आरजू देउबा पिएचडी, अहिलेको फरेन मिनिस्टर, उहाँको पर्फर्मेन्स, उहाँको पर्सनालिटी, उहाँ हिँड्दा नेताहरूले उहाँसँग बोल्ने तरिका, किनभने उहाँ पहिल्यैदेखिको उहाँको त्यो लिगेसी हो नि त। कुनै एउटा नेताको श्रीमती आरजू मात्रै होइन कि, आरजूको श्रीमान देउबा भन्ने दिन पनि यो देशमा आउन सक्छ धेरै छिटो। त्यसकारण उहाँले जुन फरेन मिनिस्टर केपी ओलीले राखेका फरेन मिनिस्टर हो नि त, केपी ओली त अहिले त टाइकनै हो नि त, यसमा त नो डाउट नि त, कङ्ग्रेसले मान्यो नि त। कङ्ग्रेसको फरेन मिनिस्टर राख्ने क्रममा आरजू देउबा राख्नु भनेको यो केपी शर्मा ओलीको क्षमता हो, यत्तिको मान्छेलाई छान्न सक्ने र त्यत्तिको मान्छे हुन सक्ने पनि आरजू देउबाको क्षमता हो।
होइन, तपाईँ त प्रशंसाको पुलिन्दा बाँड्नुभयो दुईजनालाई,
प्रशंसा होइन, होइन, त्यो पनि होइन, त्यो पनि होइन। त्यसकारण
कारण रिजन देखाउनु भएन।
मैले रिजन भनिसकेँ, म आफै अमेरिकाको कुरा गर्छु बढी। अमेरिकाको युएनको महासभामा गएर आरजू देउबाले बोलेको कुराले नेपालीको हाइट बढ्छ या घट्छ?
त्यो त डेफिनेटली बढ्छ, राम्रो बोल्यो भने बढ्छ।
बढ्छ। एउटा लेडी, उहाँ एउटा महिला पनि हो। आज एउटा महिलाले, योभन्दा पहिला मलाई लाग्छ सुजाता कोइराला हुनुहुन्थ्यो परराष्ट्र मन्त्री, होइन? अर्को महिला परराष्ट्र मन्त्री हुनु भनेको नेपालमा हामी गणतन्त्रपछि महिलाको अधिकार भनेर हिँड्ने गणतन्त्रवादीहरू जो जो छ उहाँहरूको लागि पनि ठुलो कुरा हो। आज देशको परराष्ट्र मन्त्री एउटा PhD गरेको मान्छे छ, जो आफैमा इन्टरनेसनल स्टेक होल्डरसँग पहिल्यैदेखि घुलमिल गर्ने उहाँको कामै हो पहिल्यैदेखि। त्यो भनेको अस्ट्रेलियन एम्बेसडरसँग कसरी गएर बोल्ने, अस्ट्रेलियन एम्बेसडर प्रेजेन्ट हुने, चम्चा कता राख्ने, काँटा कता राख्ने, चक्कु कहाँ लिने, खाने कसरी, सेन्ट कसरी लगाउने, हिँड्ने कसरी, कपाल कता फर्काउने,
कसरी प्रेजेन्स हुने, आँखा कता झिम्क्याउने,
आँखा कता झिम्काउने, साडी कता फर्काउने, यो क्यापासिटी कसको हुन्छ? यो चाहिँ कसको हुन्छ? जो हिँडेको छ, जो देखेको छ, जो परेको छ, जो खाएको छ, उसैको हुन्छ नि त।
जसले लागेको छ।
परराष्ट्र भन्ने बित्तिकै देशको इज्जत हो। यहाँ मान्छेले साधारण परराष्ट्र मन्त्री भन्छ कि, परराष्ट्र भन्ने मन्त्री भनेको second prime minister of the nation हो। यो कुरा बुझाउनुहोस्। पहिलो prime minister within the country prime minister,
And second prime minister
out of the country, out of the कन्ट्रीको prime minister भनेको परराष्ट्र मन्त्री हो। त्यसकारण परराष्ट्र मन्त्री आरजू देउबा आफैमा प्रधानमन्त्री हो
यत्रो प्रशंसा गर्दा गर्दै पनि तपाईँले यतिका गुणहरूको चाहिँ समष्टिगत रूपमा व्याख्या गर्दा गर्दै
पनि। अरे सर, हिलरी क्लिन्टनको बारेमा बोल्न त सकिएन नि, हाम्रो देशको नेताको बारेमा बोल्नु पर्यो नि त।
अनि
नेपालको बारेमा बोल्न कहाँ विवेकशीलबाट नेता ल्याउन त मिलेन नि, रासोपामा खोज्ने कुरा त भएन नि।
यतिको प्रशंसा गर्दा गर्दै पनि तर भारतले जुन रूपमा अहिले पछिल्लो चाहिँ 8-10 दिनदेखि भारतमा परराष्ट्र मन्त्री हुनुहुन्छ, जुन खालको ट्रिट भारतले गर्नु पर्थ्यो त्यो गरेन।
अर्को कुरा जोडियो फेरि, अहिलेको प्रब्लम के हो भने केपी शर्मा ओली र देउबा परिवार मिलेर बनेको गठबन्धन भारत विरोधी गठबन्धन होइन। यो कुरा बुझाउनलाई अब्बल परराष्ट्र मन्त्री चाहिन्छ। त्यो अब्बल काम आरजू देउबाबाट हुन सक्छ भनेर केपी शर्मा ओलीले राख्नु भएको हो। अहिलेको गठबन्धन बनाउनुमा कुनै पनि नेताको, नेपालको बाहेक कुनै पनि विदेशीको हात छैन र उहाँहरूलाई थाहा पनि थिएन। यो गठबन्धन यसरी बन्यो कि प्रधानमन्त्रीलाई थाहा थिएन, पुष्पकमल दाहालजीलाई थाहा थिएन। त्यसकारण यो कुरा इन्डियालाई बुझाउनु जरुरी छ। हामी गठबन्धन बनेको भुटानी काण्डको कारणले, भुटानी काण्डको कारणले हामीलाई जेल हाल्छन् भनेर होइन, गलत काण्ड लगाएर हामी सबैलाई सिद्ध्याउँछ यो देशलाई भन्ने कारणले हामीले यो गठबन्धन बनाएको भन्ने कुरा बुझाउन जरुरी छ। त्यो बुझाउनको लागि आरजू देउबा त्यहाँ केही समय लाग्न सक्दछ। कारण चाहिँ यति हो, अहिले इन्डियासँगको गेम यति हो।
तर आरजू फर्किसके पछाडि यो सरकार ढल्छ पनि त भनेका छन्।
यो सरकार ढल्यो भने,
यो सरकारको गेम मेकर भनेको आरजू हो, आरजू राणा हो।
यो सरकार ढल्यो भने देउबा प्रधानमन्त्री
त्यो शेरबहादुर देउवा कि आरजू देउवा?
आरजू देउबा हुन सक्नुहुन्छ, यदि केपी शर्मा ओलीले राजीनामा दिनुभयो भने।
हस्, यहाँसँग चाहिँ समसामयिक विषयमा, राजनीतिक विषयमा
केपी शर्मा ओलीले राजीनामा दिएपछि बन्ने देउबा सरकार भनेको आरजू देउबाकै हुन्छ। यो कुरा लेखेर राख्नुहोस् सर।
भनेको आरजू अबको प्राइम मिनिस्टर भनेको
अबको next prime minister Arju Deuba नेपालमा हिस्ट्री मेक गर्नेवाला छ।
history make गर्नेवाला छ नेपालले।
यो कुरा नेपाली कङ्ग्रेसको लागि गर्व, नेपाली कङ्ग्रेसको लागि
पहिलो महिला, पहिलो फिमेल प्राइम मिनिस्टर।
ए सर, यो कुरा त नेपाली कङ्ग्रेसको गर्वको कुरा पनि हुनेछ। हाम्रो पार्टी मात्रै त्यो पार्टी हो जसको महिला प्रधानमन्त्री भयो भनेर भोलि भोट माग्न पाइनेछ। त्यो दिन नेपाली कङ्ग्रेसको पनि आउँदैछ। यो भिडियो त अलि भाइरलै गर्नु पर्ला जस्तो छ सर।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, राजनीतिक विषयमा, अन्तर्राष्ट्रिय कूटनीतिक विषयमा, दुर्गा प्रसाईका अभियानका विषयमा ल गर्दा गर्दै अब भावी
भावी राजनीतिक प्रधानमन्त्रीको कुरा पनि हामी गऱ्यौँ।
प्रधानमन्त्रीको सम्भावनाका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो, धेरै आभार प्रकट गर्छु। छुट्छौँ, नमस्कार।
धन्यवाद। धन्यवाद।